नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। शक्तिशाली भनिएको सरकार र करिब 2/3 मत सहित त्यो सरकारलाई हाँकिरहेको नेपाल कम्युनिस्ट पार्टी चरम आन्तरिक द्वन्द्वका कारण थिलथिलिएको अवस्थामा छ र यसलाई चाहिँ कतिपय मानिसहरूले यसरी अर्थाइरहेका छन् कि यो पार्टीले झन्डै झन्डै त्यो 2/3 मतको भारी नै थाम्न नसकेको हो कि भनेर टिप्पणी समेत सुरु भएको छ। अर्कोतर्फ वैकल्पिक शक्तिको रूपमा उदाउने भनिएका राजनैतिक दलहरू पनि त्यो अपेक्षा अनुरूपले अगाडि बढ्न नसकेको तितो यथार्थका बीच नेपाल कम्युनिस्ट पार्टी जो सबैभन्दा ठुलो राजनैतिक दल छ, अहिले सत्ता पनि हाँकिरहेको छ, यो दल कता कता टुटफुटतिर अग्रसर भएको यसै कारण कि वामदेव गौतम जसलाई जनमतले 5 वर्षका लागि थानको लगाइदिएको थियो, अस्वीकृत गरेको थियो, उनको अभिष्ट पुरा गर्नका लागि भन्दै यही बीचमा संविधान संशोधन कार्यदल समेत गठन गरियो। त्यो घोषणा भएर गठन हुन नसक्दै फेरि विघटित पनि गरिदिएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै। र त्यस पछाडि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले प्रस्ताव गर्दा उनी राष्ट्रिय सभाका लागि उठ्न तयार नभएको तर मनोनित गर्नुपर्ने सिटमा चाहिँ उठ्न राजी भएको, त्यो पनि भैँसे पार्टी गठबन्धन पछाडि आफू एक्लिएको महसुस गरे पछाडि यो आफू विरुद्धको षड्यन्त्र सुरु भएको र सचिवालयले गरेको निर्णयलाई अस्वीकार गर्छु भनिसकेपछि भाँडभैलो भएको नेकपाकै कारण मुलुकमा चाहिँ कता कता सेनाको शासन, राष्ट्रपतिको शासन, प्रधानमन्त्रीले अटेर गरेमा उहाँलाई अविश्वासको प्रस्ताव र संसद विघटनसम्मका चर्चा पनि यो बीचमा चुलिन थालेका छन्। यसले यो नेपालको राजनीतिक भविष्य कता जान्छ, मुलुकको राजनीति कता अघि बढ्छ र आम रूपमा जनताको अपेक्षा जसरी गरिएको थियो, जसरी कम्युनिस्टको दुवाई दिएर जनतालाई आफूतर्फ आकर्षित गर्ने प्रयास गरिएको थियो, जनताले दुत्कार्ने अवस्था खासमा किन आयो? यसै पेरिफेरीमा रहेर आज हामी संवाद गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका लागि खोटाङबाट निर्वाचित सांसद विशाल भट्टराई। यसै गरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक देवेश झा र हामीसँग हुनुहुन्छ विवेकशील नेपाली दलका महासचिव निर्देश शिलवाल।
नमस्कार।
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
सुरुवात म माननीय विशाल भट्टराईज्यू तपाईँबाट गरौँ। यो तपाईँको पार्टी नेकपा र यसले चलाइरहेको सरकारले करिब 2/3 जनमतको भारी बोक्न नसक्ने अवस्थामा पुग्यो भनेर अर्थ्याउन थालियो, सत्य त्यस्तै हो?
अब 2/3 चाहिँ व्यापक रटानको रूपमा आयो, पटक पटक आयो। 2/3 चाहिँ हाम्रो जनमत पनि प्राप्त भएको होइन र गणितीय हिसाबले पनि संसदमा हाम्रो उपस्थिति 2/3 थिएन। तर हामीले खालि एउटा मधेस केन्द्रित राजनीतिक दललाई हाम्रो सरकारमा सामेल गरेर 2/3 बहुमतको नजिक पुर्याएको मात्रै हो, पहिला यो म भन्न चाहन्छु। दोस्रो कुरा,
तर अहिले सम्झिँदा 2/3 तपाईँहरूको एक्लै छ सङ्घीय संसदमा, राष्ट्रिय सभाको समेत हिसाब गर्दा पछिल्लो,
अब यस्तो छ, अब राष्ट्रिय सभा सरकारमा निर्माणमा सहभागी हुँदैन, त्यसर्थमा चाहिँ त्यो गणितको खास अर्थ हुँदैन।
तर संसदको
334 को हिसाब नगरौँ, 275 को हिसाब गर्दाखेरि हामीसँग त्यो छैन, अर्थात् त्यसमा नजाउँ अहिले। खालि कुरो के भने यसलाई मैले यति मात्रै भन्न खोजेको, 2/3 थियो र पनि केही गरेनौँ भन्ने अर्थमा जसरी आउँछ नि त्यो रूपमा मात्रै मैले खण्डन गर्न खोजेको।
झन्डै झन्डै 2/3,
अब जहाँसम्म तपाईँले भारी उचाल्न नसकेको हो कि बिसाउन खोज्या हो कि भनेर भन्नुभयो, यसका लागि अलिकति विस्तारपूर्वक केही चर्चा गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त म यो खण्डन गर्न चाहन्छु कि यसलाई भारी बिसाउनु पर्ने वा अन्यथा बाटो अँगाल्नु पर्ने, तपाईँले भूमिकामा भने जस्तो सेनाको शासन, राष्ट्रपति शासन, संसद विघटन, प्रधानमन्त्रीलाई हटाउने, यी केही पनि हुँदैनन्।
त्यसमा त म क्रमिक रूपमा आउला।
पहिले म स्पष्ट गर्न चाहन्छु, यो कुनै बाटोमा जाँदैन, लोकतन्त्रको बाटोमा ट्र्याकमा नेपाली राजनीति बस्छ। अब केही अन्यलताहरू छन्, अस्पष्टताहरू छन्, केही अराजकताहरू छन्, यो परिदृश्यमा देखिएकै छ, त्यसलाई मैले खण्डन गर्न मिलेन, तर त्यो सबै सेटल भएर जान्छन्। यो त्यति ठुलो कुरा म मानिरहेको छैन। किनभने किन मानेको छैन भन्नुहुन्छ भने हाम्रो नेताहरूको चरित्र, नेता पनि यही समाजबाट हुर्केर आएका हुन्, हामी सबै त्यहीँबाट आएका छौँ। हामीले पृथक रूपमा कसैसँग अर्कै कुनै ग्रहबाट आएका हुन् कि भनेर अपेक्षा गरेर के गर्नु त, हाम्रो समाजबाट आएकै मान्छे हुन्। उहाँहरूबाट मैले चाहिँ यहाँभन्दा धेरै ठुलो आश पनि गरेको छैन।
त्यस कारणले पनि म ढोकाका साथ भन्छु यो केही पनि हुनेवाला छैन।
तर यो कुबेलाको नि तपाईँले भन्नुभयो भारी बिसाउनु पर्ने अवस्था पनि छैन, त्यतातिर जाँदैन भनिरहँदा बेला न कुबेला कहिले भेनेजुएला आउँछ तपाईँहरूकै पार्टीभित्र होइन। अब फेरि यो अहिले कुबेलाको एजेन्डाको तमासा देखाउन थाल्नुभयो, तिक्रमबाजी भयो, मानिसहरूले यसरी व्याख्या गर्न थाले। एउटा व्यक्तिको जसलाई जनमतले अस्वीकृत गरिदियो 5 वर्षलाई, कसरी हुन्छ पावरमा पुग्नका लागि कहिले सांसदलाई राजीनामा गराउन खोजेर, कहिले के गरेर, कहिले के गरेर, हुँदा हुँदा संविधान संशोधन गरिदिन खोजेर प्रस्ताव गर्दा राष्ट्रिय सभाको उम्मेदवार नहुने, मनोनित खान तयार हुने, सचिवालय निर्णय गर्छ सर्वसम्मत, प्रधानमन्त्री 2 घन्टामा खबरदार म त गर्दिनँ। यसले के गर्छ? भविष्यका प्रति मानिसको चिन्ता सुरु भयो।
प्रधानमन्त्रीज्यूले म गर्दिनँ भन्नुभएको छैन, आधिकारिक रूपमा यो कुरा होइन, किनभने उहाँ त्यसको भोलिपल्टै हाम्रो बागमती यो प्रदेश स्तरीय कार्यकर्ता भेलामा बोल्नु भएको छ एक घन्टाभन्दा ज्यादा, उहाँको त्यही हो अहिलेसम्मको सार्वजनिक अभिव्यक्ति, त्यसमा आएको छैन। अब अनलाइनहरूले लेख्ने कुराहरू त अब तपाईँहरू पनि पढिरहनु भएकै छ, यहाँ जे लेख्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जसलाई जे आरोप लाउँदा पनि हुन्छ, यसलाई अङ्कुश लाउन खोज्यो भने कम्युनिस्ट अधिनायकवाद भइहाल्छ। त्यस कारणले गर्दाखेरि यो अराजकताको समाचारमा विश्वसनीयताको कुरा आउँछ। अब जहाँसम्म कुरो के चाहिँ हो भने तपाईँको कुरामा म बिल्कुल सहमत छु। हामीले 64 सालको चुनावपछि दुईटा क्षेत्रमा हार्नुभएको माधव नेपाललाई प्रधानमन्त्री बनाइसकेपछि मुलुकमा एउटा जबरजस्त रूपमा के आवाज उठ्यो भने निर्वाचनमा पराजित भएको व्यक्ति पदमा जाने कि नजाने भन्ने प्रश्न उठेपछि दुःखले हामीले 72 सालमा संविधान बनायौँ। संविधानभन्दा दुईटा महत्त्वपूर्ण कुरा उल्लेख गऱ्यौँ हामीले। त्यो के हो त भने पराजित भएको अवधिभरि मन्त्री नहुने एउटा यो लेख्यौँ, अर्को कुरा के लेख्यौँ भने दुईटा क्षेत्रमा चुनाव लड्न पाइँदैन भनेर लेख्यौँ। यो हामीले विगतका विकृतिहरूबाट राजनीतिलाई अलिकति माथि उठाउँ भनेर लेखिएको हो। अब अहिले म आश्चर्य लाग्छ, 5 वर्ष कुर्ने धैर्यता नहुने, निर्वाचनमा पराजित भएपछि तुरुन्तै पद चाहिने जुन प्रकारको विसङ्गतिहरू देखा पर्यो, यसप्रति मेरो पनि आलोचना छ, विरोध छ र नेताहरूको यो प्रवृत्तिले जनमत हाम्रो बिग्रिन्छ र स्वयं व्यक्तिका लागि पनि यो त्यति प्रियकर कुरा होइन भन्ने कुरामा म सहमत छु।
अनि के गर्ने त अब? सिफारिस गर्यो पार्टीले,
अब गर्ने कुरा के हो त भन्नुहुन्छ भने केही न केही सेटलमेन्ट हामी खोजिहाल्छौँ। त्यति ठुलो यो आकाश खसेको कुरा केही पनि होइन, धरती भाँसिएको पनि केही पनि होइन। उहाँलाई साह्रै मरिहत्ते नै हुँदाखेरि केही न केही उपाय गरेर संसदै बनाउन नसकिने पनि होइन। तपाईँले भने जस्तो यत्रो ठुलो पार्टी के भयो त, बनाउला न कुनै न कुनै तरिकाले, कुनै न कुनै तरिका अपनाएर बनाउला। तर मूल कुरा के हो त भने हामी नेताहरूले जनतालाई के सन्देश दिँदैछौँ, हामी के गर्दैछौँ, मूल प्रश्न चाहिँ यो हो। हामीले दिनु के पर्छ जनतालाई भने नेताहरू विसङ्गतिका अगुवा मात्रै होइनन्, नेताहरू समाधानका चाहिँ अगुवा पनि हुन् र नेताहरूले असल काम पनि गर्छन् भन्ने कुराको सन्देश हामीले जनतामा दिएनौँ भने व्यक्तिगत रूपमा पनि सम्बन्धित व्यक्तिलाई पनि घाटा हुन्छ, नेताहरूलाई पनि घाटा हुन्छ, मुलुकलाई घाटा हुन्छ, हाम्रो पार्टीलाई पनि घाटा हुन्छ। यो कुरा उहाँहरूले हेक्का राख्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि उहाँलाई सांसद चाहिँ बनाउने नै हो
यदि अब नभई नहुने नै हो भने त कुनै न कुनै बेला बनाउला नि।
होइन? जनताले 5 वर्ष चुप लाग,
हो।
के चिज छ त्यहाँ नभई नहुने, उहाँलाई सांसद पद नदिन हुने तपाईँहरूले के पार्टीले?
अझ मलाई हास्यास्पद त के लाग्यो भन्नुहुन्छ भने संविधानै संशोधन गरेर प्रधानमन्त्री बनाउने सम्मको कुरा आयो। अब दुनियाँमा कहीँ नभएको कुरा राष्ट्रिय सभाबाट प्रधानमन्त्री बन्ने एउटा व्यक्तिका लागि संविधान संशोधन गर्ने कुरा यति सजिलो। यो संविधान सभा संशोधन भनेको चाहिँ 1 रुपियाँ पसलमा लिएर गएर ट्याक्क सलाईको बट्टा किनेर ल्याएर चाहिँ सल्काएर चाहिँ आगो बालिहालौँ न भने जस्तो पनि होइन। यो यति सस्तो चिज, यस्तो खालको चाहिँ हास्यास्पद कुरा। त्यसका लागि उकास्नेहरूदेखि पनि मलाई आश्चर्य लाग्छ, उक्सिनेहरू पनि देखि पनि आश्चर्य लाग्छ। जनताले हेरिरहेछन् के गर्दैछन् नेताहरू भनेर।
त्यही त आश्चर्य त तपाईँहरूलाई लाग्यो, तपाईँहरूको पार्टीलाई कति क्षति हुँदैछ भन्ने त्यसको मूल्याङ्कन गरेर यो निर्णयबाट ब्याक हुन।
इतिहासमा धेरै पटक हामीलाई नेताहरूले धोका दिएका छन्। म तपाईँलाई प्रश्न गर्छु, म खोटाङबाट निर्वाचित छु, अघि तपाईँले भन्नुभयो खोटाङमा हाम्रो अगुवाई गर्ने मान्छेले दुईचोटि तिनचोटि पार्टी फुटाउनु भयो। हामी ठिङ्ग उभिएर के भन्यौँ भन्दाखेरि हामी यो पार्टीको जनमतको रक्षा गर्न सक्छौँ भनेर हामी उभियौँ। म त्यहाँ 2 दशकदेखि क्रियाशील छु, हामीलाई भारी मतका साथ जनताले जिताइरहनु भएको छ। त्यस कारण नेताहरू यताउता हुने कुराले मात्रै जनमत बिग्रिन्छ जस्तो मलाई लाग्दैन। मात्रै कुरा के हो भने सरकारको अलोकप्रियता अलिकति चुलिए जस्तो भएको छ। सरकार गठन भएकै दिनबाट आलोचनाहरू र घेराबन्दीहरू भए, त्यत्तिकै बदनामीका कोसिसहरू भए। हाम्रो जनमत कुनै न कुनै रूपमा मिडिया र सोसियल मिडियाबाट प्रभावित हुन्छ, त्यसका आधारमा सरकारप्रति आलोचना विरोध। इतिहासमा अद्वितीय काम गरेको यो सरकार हो।
तर अब सरकारलाई मान्छेहरूले त्यो हिसाबले आलोचना गर्छन्। शीघ्र परिवर्तनको चाहना जनताको एउटा आकाङ्क्षा हाम्रो नेपाली जनताको विशेषता हो। अर्को कुरा एकदमै कडा आलोचना हाम्रो नेपालीहरूको अर्को एउटा विशेषता हो। आलोचनामा हामी एकदम आक्रामक रूपमा आलोचना गर्छौँ। त्यसकारणले यसलाई अलिकति हामीले सच्याएर नागरिकलाई पनि वास्तवमा मुलुकप्रतिको अलिकति कर्तव्यबोध सिकाउन जरुरी छ।
त्यही त तपाईँले भन्नुभयो बडो अचम्म लाग्छ, उदेक लाग्छ। तपाईँले पनि निरीहता प्रकट गर्नु बाहेक के नै हुन सक्छ र? थेग्न सक्ने केही छ?
निरीहता होइन, किमार्थ होइन।
के हो त यसलाई थेग्न सक्ने, सच्याइहाल्न सक्ने केही छ त?
तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, निर्णायक ठाउँमा बस्नुभएका नेताहरूले यदा कदा कहिलेकाहीँ कहिले पार्टी फुटाउने, कहिले दल बदल गर्ने केही केही भएका छन्। कहिलेकाहीँ हाम्रो इज्जत प्रतिष्ठा उहाँहरूको व्यवहार र कुरा काम गराई बसाइ खुवाई लुवाइले हाम्रो हुर्मत लिने काम गरेको छ तलको जनमत र नेताहरूको। तर एउटा कुरा उहाँहरूले हेक्का के राख्नुपर्छ भने जनमत त्योसँग हुन्छ जसले निष्ठाका साथ राजनीति गरेको छ त्योसँग हुन्छ, र त्यो जनमत कहिलेकाहीँ तपाईँको चाहिँ पार्टीको पक्षमा हुन्छ, खास खास नेताका विपक्षमा हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। र म त्यो आग्रह पनि गर्न चाहन्छु तपाईँकै सञ्चार माध्यमबाट म स्पष्ट गर्न चाहन्छु, हाम्रो जनमतलाई यो क्रियाकलापले कुनै क्षति हुँदैन, क्षति त्यही नेतालाई हुन्छ जसले यो अनावश्यक हरकत गरिरहनु भएको छ।
हस्, केही बेरमा आउँछु म। देवेश दाजु तपाईँसँग आउँछु। तपाईँको चाहिँ टिप्पणी के छ यो जुन नेकपा र यसले चलाइरहेको सरकारको यो हविगतका प्रति पनि अब हामीले बहस गर्नुपर्ने अवस्था आयो नि, जुन अकल्पनीय लाग्थ्यो, टिप्पणी केही छ?
अब भूपालजी धेरै कुरा उहाँले स्वीकारिसक्नु भएको छ। पार्टीको सभासद नै हुनुहुन्छ उहाँ, संसदमै प्रतिनिधित्व गर्नुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले दुईटा कुरा क्याटेगोरिकली एक्सेप्ट गर्नुभयो कि नेताहरूको क्यापेसिटी यति मात्रै छ भनेपछि सर्भिस डेलिभर गर्ने म्याक्सिमम ठाउँमा पुगिसके उनका पार्टीका नेताहरू। दोस्रो चाहिँ ये जो भइरहेको जे अवस्था छ त्यसबाट उहाँ आफै सन्तुष्ट हुनुहुन्न, हामीले टिप्पणी गरिरहनु पर्ने त ठाउँ बाँकी नै रहेन। जब पार्टीका सांसद सन्तुष्ट छैनन् भने अरूले के भन्ने त्यसमा? बडो विसङ्गति र विडम्बनापूर्ण अवस्थामा छौँ हामी भूपालजी। कस्तो अचम्म लाग्ने अवस्था छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै ठाउँबाट हामी म्याक्सिमम कम्फर्टेबल जोनमा छौँ। देशमा कम्फर्टेबल बहुमतको सरकार छ, कुनै पनि ठुलो निर्णय गर्न सक्ने। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई प्रभाव पार्ने भारत, चीन र अमेरिकामा स्ट्रङ गभर्मेन्ट छ, हाम्रो फेभरमा कुनै पनि डिसिजन गर्न सक्ने सरकार। तथापि उहाँले भन्नुभयो यो सरकारले अद्वितीय काम गरेको छ। वास्तवमा यत्रो कम्फर्टेबल हुँदा पनि केही गर्न नसक्नु त अद्वितीय नै हो, त्यसलाई त सामान्य मान्न मिल्दैन, त्यो वास्तवमा अद्वितीय हो। योभन्दा बढी जनताले दिने के हो त, होइन? अब हेर्नुहोस्, मङ्सिर 2073 मा संविधान संशोधनको लागि विधेयक संसदमा दर्ता छ, होइन? राष्ट्रको एउटा ठुलो समस्या समाधान हुन्छ भनेर संविधान संशोधन विधेयक दर्ता छ। त्यो विधेयक अहिलेसम्म विचाराधीन अवस्थामा छ। त्यस्तो गम्भीर विषय जसले राष्ट्रको एउटा ठुलो समस्या समाधान गर्छ त्यसमा प्रवेश गर्न राज्यलाई मन्जुर भएन, नेकपालाई मन्जुर भएन। प्रश्न के उठाइयो भने आवश्यकता र औचित्यको आधारमा संशोधन गरिनेछ, तर एउटा व्यक्तिको लागि संविधान संशोधनको लागि हतारिएको अवस्था छ।
अहिले प्रवेश गर्न खोजियो त।
त्यति मात्रै होइन, अर्को पक्षको स्थिति के छ भने प्रचण्डजीको मैले केही दिन अघि अब मिडियामै आउँछ, उहाँले फेरि मिडियालाई क्रिटिसाइज गर्नुभएछ, हामीले बुझ्ने मिडियाबाटै हो।
ओके,
अब हाम्रो कुनै त्यस्तो एक्सेस छैन, न प्राइम मिनिस्टरसँग भेट हुन्छ न अरूसँग, हामीले बुझ्ने त्यही हो।
फेरि मिडियालाई दिने सूचना त्यही पक्ष विपक्ष भएका शीर्ष नेताबाटै हो फेरि।
अब त्यो के छ भने कम्प्लिटली मिडियालाई चाहिँ निगेट गर्ने अवस्था हुन सक्दैन, आखिर इन्फर्मेसन आउने त्यहीँबाट हो।
खैर स्रोत।
अब प्रचण्डजीले के भन्नुभयो केही दिन अघि कि कैलाली कञ्चनपुरका जनताले, बाँके बर्दियाका जनताले राजधानी, प्रदेश राजधानी र नाम हामीलाई रुचाएन, त्यसैले हामी यो प्रदेशमा बस्न चाहँदैनौँ, त्यो चेन्ज गर्न सकिन्छ, त्यहाँ पनि संविधान संशोधन चाहियो, होइन? भन्नको मतलब के भने अत्यन्त गम्भीर विषयमा पनि संविधान संशोधनको सुन्न नचाहने सरकार एउटा व्यक्तिलाई खुसी बनाउन लागि परेको छ। अब उहाँहरूको आन्तरिक व्यवस्थापनको विषय हो, त्यो किन त्यत्रो महत्त्वपूर्ण भइरहेछ, किन इगो भइरहेछ,
अनि यो एउटा व्यक्तिका लागि यो तहमा मरिहत्ते गर्नुपर्ने कारण के आइलाग्यो होला त?
होइन? त्यस्तो नगरिदिए एउटा राम्रो इक्जाम्पल हुन्थ्यो।
त्यो त ठिक हो।
किनभने हामी व्यक्तिको शासन त राणाकालदेखि बेहोर्दैछौँ, हामी त्यो शासनलाई हटाएर यो शासन पद्धतिमा किन आयौँ भने हामी थितिको शासन बसाल्न आएका हौँ, सिस्टम डेभलप गर्न आएका हौँ, पर्सन होइन। व्यक्ति जोसुकै आओस् न, एउटा सिस्टम एक्टिभेट हुनुपर्छ, सिस्टमले काम गर्नुपर्छ। भोलि यही तरिकाले जाने हो भने जुनसुकै व्यक्तिको लागि संशोधन गर्नुपर्ने होला। गभर्मेन्टले 2/3 हुने भयो भने उसले जेमा पनि संशोधन गर्न खोज्न सक्छ, हैन। अब यो त वास्तवमा नेकपाको नेतृत्वले सोच्ने कुरा हो। मान्यज्यूले यो कुरालाई स्वीकार पनि गर्नुभएछ, ठिक छ, उहाँको पोजिटिभ एटिट्युड छ यो विषयमा, उहाँ आफू पनि दुखित पीडित हुनुहुन्छ यो कारणले। किनभने अब यत्रो कम्फर्टेबल मेजोरिटी हुँदा पनि अलोकप्रिय हुँदै गइरहेछ सरकार, किनभने यही अवसर थियो कि केही गर्न सक्ने, तर अलोकप्रियता त बढेकै छ, यसमा कुनै दुई मतको कुरो छैन। अब 2 दिनभित्र जहाँसम्म मेरो बुझाइ छ, फाइनली यसमा वामदेवजीको प्रवेश हुन्छ। उहाँलाई पछि संविधान संशोधन गरेर प्रधानमन्त्रीको ढोका खुल्ला नखुल्ला त्यो पछिको कुरा होला। तर मेरो के बुझाइ छ भने, मेरो सामान्य बुझाइ एउटा अहिलेसम्मको सिनारीलाई विश्लेषण गर्ने हो भने फाइनल टच त्यही हुन्छ, वामदेवजी प्रवेश गर्नुहुन्छ राष्ट्रिय सभामा र युवराज खतिवड़ालाई 6 महिनाको लागि फेरि मन्त्रीमा यथावत प्रमोसन टाइम एक्सटेन्सन दिइनेछ। त्योभन्दा बढी केही होला जस्तो लाग्दैन।
त्यसपछि उहाँले नै बजेट ल्याउनुहुन्छ।
यो युवराज खतिवड़ाले नै बजेट प्रस्तुत गर्ने हो, किनभने यो विषय फेरि एमसिसीसँग पनि जोडिएको छ। यसको भित्र एमसिसीकै बार्गेनिङले काम गरिरहेछ।
ए भनेको
यो एमसिसीको बार्गेनिङले सारा तमासा देखाइरहेछ।
ए
यो सिनेरियो तपाईँको अब धेरै पछिदेखि, यो अब महाराजीकोबाट सुरु भएर अहिलेसम्म यो सारा एमसिसीले यहाँ थुप्रै तमासा देखाइरहेछ।
हजुर।
त्यसमा भयङ्कर पोलराइजेसन छ, इभन नेकपा भित्रै पोलराइजेसन छ, हैन। प्रधानमन्त्रीज्यूको हसमुख नै हामीले के सुनेका छौँ भने पार्लियामेन्टमा विधेयक आउन साथ पारित हुन्छ, हैन। उता प्रचण्डजीको आजै स्टेटमेन्ट आएको छ कि एमसिसीको संशोधन नगरी यो बाइबल होइन, संशोधनै हुन नसक्ने, यसको संशोधन नगरी हामी यसलाई गर्नै सक्दैनौँ।
भनेपछि वामदेवको विषय एमसिसीसँग बार्गेनिङ भइरहेछ।
मेरो बुझाइमा
ए भनेपछि वामदेवलाई एक्सेप्ट गर्ने कुरा एमसिसीको तहमा पुग्यो।
पुग्छ, त्यो त्यहीँ जोडिन्छ।
यसको मतलब केपी शर्मा ओली समाचारहरू जो अरू शीर्ष नेता वरिष्ठ नेताहरूलाई कोट गरेर हामीले बजाएका समाचारमा म वामदेवलाई अगाडि बढाउँदिनँ, सिफारिस गर्दिनँ भन्नुभएको छ। इभन माधव कुमार नेपाललाई कोट गरेर बारम्बार आएका समाचार त्यो त माधव कुमार नेपालजीले खण्डन गर्नु पर्थ्यो होला, यदि मिडिया नै यो गलत सूचना प्रवाह गरिरहेछ उहाँले भनेको हो भने।
मिडियालाई त निगेट गर्ने अवस्था हुन सक्दैन, किनभने 100% मिडिया त गलत होइन नि।
त्यही त। अब यहाँ प्रश्न के आउँछ भने प्रधानमन्त्री केपी शर्मा ओली वामदेवको मामिलाबाट आफै पछि हट्दै हुनुहुन्छ त्यसो भए?
उहाँको पछि हट्नुभन्दा पनि कम्प्रोमाइजमा जानुपर्ने अवस्था देखिरहेछ अहिले तत्कालको लागि, किनभने सचिवालयको गणितीय गणनामा उहाँ कमजोर अवस्थामा हुनुहुन्छ पार्टीको सचिवालयभित्र।
ए
फेरि यो के छ भने अब नेकपा अब उनीहरूको आफ्नो एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरको हिसाबले उहाँको सचिवालय अथवा पोलिट ब्युरो जे भनौँ त्यसले गरेको निर्णय बाध्यकारी निर्णय हुन्छ, उहाँहरूको त्यो सिस्टमै छ, हैन। कि त सिस्टमलाई नै अब डिरेल गर्नुपर्ने भयो, यदि त्यसलाई डिसोबे गर्ने हो भने भोलि त्यो सिस्टम डिरेल हुन्छ।
ए
हामी अब executive prime minister, direct elected executive prime मिनिस्टरको वकालत गरिरहेछौँ, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको वकालत पनि आइरहेछ नेकपा भित्रैबाट, उनीहरूको डकुमेन्ट्समा पनि छ उहाँहरूको। भनेपछि यो सचिवालय गाइडेड त्यो हुने अथवा त्यो डाइरेक्ट इलेक्टेडले त्यति फेसिलिटी पाउने, त्यति लिबर्टी पाउने, मेबी यसको पनि एक्सर्साइज एउटा भइरहेछ भित्रभित्र, हैन।
ए भनेपछि
त यो के छ भने विभिन्न कुराहरू यो भित्र छिरिएको छ, तर पनि हुँदा हुँदा यो अन्ततः इगो क्ल्यास हो। अब इगो क्ल्यासमा प्राइम मिनिस्टरलाई थुप्रै ठाउँमा स्टेप डाउन विगत 1.5-2 महिनादेखि भइरहेछ। इभन उहाँले आफै झापामा पुगेर सरकार विरुद्धमा गम्भीर षड्यन्त्रको कुरा उठाउनु भएको छ। अब यत्रो मेजोरिटी पछि त कहाँबाट षड्यन्त्र हुने?
तपाईँले 1.5-2 महिना यता भनिरहँदा एउटा कुरो क्लिक भयो यहाँ। प्रचण्डले कार्यकारी अध्यक्षको भूमिका पाएको मङ्सिर 4, त्यस यताका बैठक अर्थात् त्यस यताको उहाँको बढेको भूमिका र प्रधानमन्त्रीकै सचिवालयका कतिपय सदस्यले हामीलाई दिएको सूचना र उनीहरूले भनेअनुसार नाम उनीहरू कोट गर्न चाहन्नन्, कतिपय एजेन्डा पार्टीको एक नम्बर अध्यक्षलाई समेत जानकारी नदिइकन सचिवालयमा निर्णयार्थ प्रस्तुत हुन थाल्यो। यो विषय पनि समीक्षाको विषय हो। तपाईँ पनि यति बेला भन्दै हुनुहुन्छ 1.5-2 महिना यता प्रचण्डको भूमिका अलिक बढ्ता हाबी भयो, त्यसकारण यो के अरू केही हो?
होइन, त्यो त्यही हो। अब प्रचण्ड आफ्नो स्पेस बढाउन खोज्दै हुनुहुन्छ। उहाँले एउटा उहाँको नेगोसिएसन के भएको थियो भने 5 वर्षसम्म केपी ओलीजी कन्टिन्यू गर्ने र उहाँ कार्यकारी अध्यक्ष पाउने, यो एउटा होइन, यो एउटा नेगोसिएसन भएको थियो,
त्यसो भए त यहाँ इमानमाथि प्रश्न उठ्यो नि। ल पार्टीभित्र केपी शर्मा ओलीले इन्टरफेयर नगर्ने भने सरकारमा कसलाई मन्त्री बनाउने या नबनाउने, सिफारिस कसलाई या नगर्ने भन्ने कुरा त उनको पनि स्वेच्छाचारिताको विषय होला।
हुनुपर्छ, हुन सक्छ।
त्यसो भए वामदेव सिफारिस नहुन पनि सक्छन्।
हामी यो सिस्टम, जुन सिस्टम हामी अहिले चलाइरहेछौँ, यो सिस्टम प्रधानमन्त्रीय प्रणाली सिस्टम हो। यसमा अरूको भूमिका हुँदैन। पार्टीले गरेको निर्णय सुझावको रूपमा मात्र हुन सक्छ, त्यो बाध्यात्मक हुन सक्दैन,
भनेपछि प्रधानमन्त्री ओलीले वामदेव गौतमलाई राष्ट्रपति समक्ष राष्ट्रिय सभाको मनोनित सदस्य बनाउनका लागि सिफारिस गर्नुपर्छ भन्ने बाध्यता छैन।
बिल्कुल छैन। यो कस्तो छ भने प्रधानमन्त्री केपी ओली नेकपाको प्रधानमन्त्री हुनुहुन्न, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ संसदबाट प्रधानमन्त्री बन्नुभएछ। It's okay, नेकपाले उहाँलाई नोमिनेट गरेको छ, नेकपाको आफ्नै कम्फर्टेबल मेजोरिटी छ, त्यसैले नेकपालाई अरूको आवश्यकता परेन, उसले आफै गरिहाल्यो। तर ऊ संसदबाट प्रधानमन्त्री हुनुभएछ, उहाँ देशलाई रिप्रेजेन्ट गर्नुहुन्छ, नेकपाबाट उहाँ निर्वाचित भएर आउनुभएछ। त्यसैले नेकपा पार्टीले गर्ने निर्णय सुझावभन्दा बढी हैसियत राख्दैन क्याटेगोरिकली
खै ठिक छ, यहाँभित्र धेरै कुरा पाकेका छ।
छ।
म तपाईँसँग केही बेरमा आउँछु। म निर्देश शिलवाल, तपाईँ विवेकशील नेपाली दलको महासचिव पनि, ठुलो पार्टी जनमतले चाहिँ स्वीकृत गरेको पार्टीको यो तहको हविगत हुँदा तपाईँहरू त खुचिङ पनि भन्नुहुन्छ होला नि।
हजुर, ठ्याक्कै भन्नुपर्दा अहिले देश जुन मोडमा उभिरहेको छ त्यो कुराबाट म आफू पनि व्यक्तिगत रूपमा खुसी छैन।
ए खुसी हुनुहुन्न?
म आफैले पनि तपाईँको अब यो देश भड्खालोमा जाँदाखेरि सत्तासीन पार्टीभित्र जुन खालको अहिले नेपालमा धेरै पछि जुन स्थायित्व आइरहेको छ, राजनीतिक स्थायित्व, अब यो कतै स्थायित्व अब केही क्षणमै क्षणभङ्गुरमै यो नाश हुन्छ कि भन्ने खालको शङ्काहरू पनि आइरहेको छ। अहिले तपाईँसँग बहस गरिरहँदाखेरि यो देश ठ्याक्कै अहिले चौबाटोमा उभिरहेको जस्तो नेपालको राजनीति कता जान्छ हामीले भन्न सकिरहेको छैनौँ।
ए
अब यो अवस्थामा सरकारले पर्फर्म गर्न नसक्दाखेरि अथवा सत्तासीन पार्टीले राम्रो गर्न नसक्दाखेरि, विपक्षीले आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि हामी साना पार्टीहरू यसमा खुसी मनाउनु पर्ने कुनै कारण म चाहिँ देख्दिनँ। तर अब यो किन भइरहेको छ?
तर तपाईँहरूको उद्भव नै ठुलाले राम्रो गर्न सकेनन्, यस्तै खालका तमासा कुबेलामा हुन्छन्, तिक्रमबाजी हुन्छन् भनेर भएको उद्भव, अनि यो बेला त तपाईँहरू खुसी हुनुपर्ने होइन र?
होइन, यो अलि भएन। किन भन्दाखेरि अर्काले राम्रो गरेनन् त्यही भएर हामी ठिक भन्ने कुरा हुँदैन।
ए अँ
यो कुरा कम्तीमा पनि हामी मान्दैनौँ।
ए
जस्तो यत्र ठुला ठुला पार्टीहरू हुँदाखेरि पनि हामीले त्यही पार्टीबाट राजनीति गरे भए हुन्थ्यो होला, अथवा हामीले राजनीति नगरे भए पनि हुन्थ्यो होला। राजनीतिमा यो उमेरमा अथवा हामीले अन्य कुराहरू छोडेर यो बेलामा आउनुपर्छ जस्तो पनि लाग्दैन थियो। तर मूल रूपमा हामी सानै पार्टी भए पनि अथवा हामीले कुन स्केलमा सुरु गर्नको लागि हामीले किन जमर्को गरिरहेछौँ भन्दाखेरि नेपालको अहिलेको राजनीतिक अथवा दलभित्रको समस्या भनेको मूलभूत रूपमा यसलाई दुईटा ढङ्गबाट हेरौँ। एउटा चाहिँ आन्तरिक लोकतन्त्र, उहाँहरूमा यो आन्तरिक लोकतन्त्रको एकदमै कमी छ, खडेरी नै छ। अर्को तपाईँको बाह्य रूपमा जुन देशमा हुने लोकतन्त्र छ त्यसमा पनि उहाँहरूले राम्रोसँग पर्फर्म गर्न सक्नु भएको छैन अथवा उहाँहरूले त्यसलाई आत्मसात गर्नु भएको छैन। एउटा लोकतान्त्रिक पद्धतिलाई उहाँहरूले नियाल्न सक्नु भएको छैन, त्यो अनुरूप चल्न सक्नु भएको छैन। अर्को तपाईँको लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप आफ्नो आचरणहरू उहाँहरूले देखाउन सक्नु भएको छैन। जस्तो अघि पनि कुरा आयो यहाँनिर, माननीयज्यूले पनि इन्डिकेट गरिसक्नुभयो, तपाईँको पहिलो संविधान सभाको चुनावमा दुईचोटि हारेको प्रधानमन्त्री बनायो यही देशले, हामीले देख्यौँ त्यो। दोस्रो संविधान सभाको चुनावमा तत्कालीन त्यो बेलाको पहिलाचोटि चाहिँ फर्स्ट लार्जेस्ट पार्टीले आफूले सोचे अनुरूप मत परिणाम नआएपछि तपाईँको संस्थागत धाँधली भयो भन्ने नाममा सडकमा गयो मत परिणाम रोकेर। त्यो बेलामा तपाईँको अब संविधान नबन्दाखेरि यो अस्थिरता होला भनेर हामीले सोच्यौँ। तर जुन बेलामा संविधान बन्यो र स्थानीय चुनाव भयो, भरतपुरमा के भयो त्यो हामीले सबैलाई थाहा छ। हामीले लोकतन्त्र आत्मसात गरिरहेको छैन नेपालको अहिलेको मेन स्ट्रिम पार्टीहरूले। त्यसपछि तपाईँको प्रादेशिक या सङ्घीय चुनावबाट जुन खालको परिणाम आयो, नेकपाको प्रवक्ता उहाँ आफैले भनिरहनु भएको थियो म हारेँ भने संसदमा जाँदिनँ भनेर। उहाँहरूले नै बनाएको संविधानमा के छ भन्दाखेरि सङ्घीय संसद भनेको उपल्लो सदन र तल्लो सदन मिलेर बन्छ भनेर भनेको छ। उहाँ आफै निच्च दाँत देखाएर के भन्नुहुन्छ अहिले आएर, म त प्रतिनिधि सभामा जान्न भनेको त राष्ट्रिय सभामा जान्न भनेको छु र भन्दै हाँस्नुहुन्छ हेर्नुहोस्। अथवा तपाईँको त्यही दलको उपाध्यक्षलाई अहिले राष्ट्रिय सभामा लाने कुरा भइरहेको छ। त्यो मात्रै होइन, संविधान समेत परिवर्तन गर्ने कुराहरू भइरहेको छ, त्यसमा संशोधन गर्ने कुराहरू भइरहेको छ। भनेको यो भनेको जनताले दिएको मत केही पनि होइन। फेरि संविधानको सुरुमा के लेखाएको छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखाएको छ। सार्वभौमिकता त जनतासँग छ भनेको छ, तर व्यवहार के देखिरहेको छ भन्दाखेरि सार्वभौमिकता हामी नेपाली नेतासँग छ भनेर त्यो व्यवहारमा देखिरहेको छ। भनेपछि यो चाहिँ तपाईँको के भयो भन्दाखेरि मूलभूत रूपमा रुल अफ ल भएन, विधि अनुसार चलिरहेको छैन, तर के भइरहेको छ भन्दा रुल बाई ल भइरहेको छ।
किन संविधानले त तपाईँको राष्ट्रिय सभामा गएपछि प्रधानमन्त्री त बन्न मिल्दैन। अब त्यो अनुरूप परिवर्तन गर्ने भनेको त जसो जसो पण्डित बाजे उसो उसै सुहा भन्ने खालको छ नि। हाम्रा नेताहरू त्यस्ता भयो, विधि र पद्धतिले नमान्ने भयो। मैले एउटा आन्तरिक र बाह्य लोकतन्त्रको सवालमा हेरेँ। अर्को योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हाम्रो राजनीतिक संस्कारमै खोट छ। नेपाली नागरिकहरूले या अन्य जो कोहीले पनि हामीले चाहने के हो भन्दाखेरि राजनीतिक दलहरू, नेताहरू लिगल भइदिउन्, इथिकल भइदिउन्, मोरल भइदिउन्। मोरल हुन सकेनन् ल ठिक छ, इथिकल भइदिउन्, त्यति पनि सकेनन् कमसेकम लिगल त भइदेऊ न, त्यति पनि गर्न सकिरहेको छैन। भनेपछि तपाईँको यसलाई हेर्नुपर्ने भनेको राजनीतिक मूल्य मान्यता या संस्कारको कुराहरूमा उहाँले कुसंस्कारलाई प्रवर्धन गरिरहनु भएको छ। हाम्रो तपाईँको निष्ठाको कुरा, इमान्दारीको कुरा, अहिले नेपालको राजनीतिमा यो कुरा कसैले गर्यो भने या विचारकै कुराहरू गर्यो भने, सैद्धान्तिक कुराहरू गर्यो भने अब यो कुराहरू के हुन थालिसक्यो भन्दाखेरि त्यो फिक्का हुन्छ नि, त्यो यस्तो पनि हुन्छ र भने जस्तो त्यो खालको कुराहरू भइरहेछ। भनेपछि हाम्रो मूलभूत रूपमा यी कुराहरूमा समस्या भएको हुनाले र अर्को पनि समस्या मैले देखेको चाहिँ के हो भने हाम्रो व्यवस्थामा पनि कतिपय त्रुटिहरू छन् अथवा कतिपय समस्याहरू हामी आफैले पनि हाम्रो व्यवस्थामा राखेका छौँ। नीतिगत र संरचनागत रूपमा हामीले त्यसलाई सुधार गर्न सकेनौँ भने अहिले जे भइरहेको छ यो कन्टिन्यू भइरहन्छ, पात्र फेरिन्छ, कहिले कसको बेइज्जत हुन्छ, कहिले कसको बेइज्जत हुन्छ, कहिले को भ्रष्टाचारीको रूपमा आउँछ, कहिले अर्को आउँछ, एउटाले ताली बजाउँछ, अर्कोलाई खुच्यौँ भन्छ। तर तपाईँको देश त जहिले पनि तल तल जाने भयो, नागरिकले कहिले पनि खुसी नपाउने भयो, युवाहरूले त तपाईँको यहाँ बस्नु नमिल्ने खालको स्थिति आयो, देश छोडेर तपाईँको विदेश गइरहेको छ, डढेलो लागेपछिको त्यो जुन चराचुरुङ्गीहरूले छोड्छन् नि, त्यसै गरी अहिलेको जेनेरेसन त्यहाँ बस्न चाहिरहेको छैन, देशको भविष्य देखिरहेको छैन। भनेपछि यो अवस्थामा हामीले अर्काले नराम्रो गऱ्यौँ हामी सही भन्न खोजे होइन, हामीले केही गर्न सक्छौँ कि भनेर कदम चालेको।
खै ठिक छ, के गर्न सक्नुहुन्छ त्यसमा म केही बेरमा आउँछु। माननज्यू, तपाईँहरूले ल्याउने भनेको समाजवादको चरित्र चाहिँ यही रहेछ होइन? अहिले जुन किसिमले यहाँ बस भइरहेको छ नि, चरित्रै नै हुन् त्यो समाजवादमा पुग्ने। अझ तपाईँहरूले त्योभन्दा पर साम्यवाद नै हो क्यार।
तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने संसारको कुनै पनि परिवर्तन एकदम सरल रेखाबाट, अर्काले बनाइदिएको राजमार्गबाट सुई सुई आफ्नो स्टेप अगाडि बढाएर प्राप्त हुन्छ। हामीले यो कहिल्यै सोचेका पनि थिएनौँ र सोचेका पनि छैनौँ। परिवर्तनका प्रत्येक क्षणहरू कष्टकर हुन्छन्, बाधकहरू त्यत्तिकै सक्रिय हुन्छन्, हाम्रा काममा अवरोधहरू त्यत्तिकै हुन्छन्। ती सबैलाई चिरेर अनि मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ। यो हामीलाई राम्रो जानकारी भएको कुरा हो। त्यसकारण यसबाट अलिकति पनि हामी विचलित पनि छैनौँ, अलिकति पनि अत्तालिएका छैनौँ, अलिकति पनि हामी चाहिँ तपाईँको पथ विचलित भएका छैनौँ। म दृढताका साथ तपाईँको बिचमा भन्न सक्छु, हामीले प्राप्त गरेको 74 सालको जनमत, स्थानीय चुनावको जनमत, साबिकको नेकपा एमालेको अध्यक्ष, त्यो बेलाको पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तित्व, उहाँको काम, उहाँको क्रियाकलापका कारणले प्राप्त गरेको जनमत हो। त्यो जनमत प्राप्त गर्नुको अगुवाई उहाँले गर्नुभएको छ। त्यसमा धेरै कुराहरू छन्। आज मुलुकमा आलोचना गर्छन्, सामाजिक सञ्जालमा विरोध गर्छन्, परिवर्तनका लागि सिन्को नमाचेका मान्छेहरू 14 वर्ष जेल बसेको केपी ओलीलाई गाली गर्छन् सडकमा उत्रेर, केही छैन, त्यो पनि हामी पचाउँछौँ। के भएर नेट खोल्यो, आफै सिङ्गल बोल्दा भइगयो, जे बोल्दा पनि भइगयो, लाइभ गर्दा भइगयो, तपाईँहरू मिडियाबाट प्रसारण गरिदिइहाल्नुहुन्छ, तपाईँहरूलाई त्यस्तै मसला चाहिएको छ। त्यसकारण के ढुक्क हुनुहोस् भने यी सबै अवरोधहरू छिचोलेर, यी सबै बाधाहरू छिचोलेर हामी लक्ष्यमा पुगेरै छाड्छौँ। केपी शर्मा ओलीले 5 वर्ष यो सरकार चलाउनुहुन्छ, यसमा कुनै दुविधा छैन, चलाउनुहुन्छ, क्वेसनै गर्नु पर्दैन, कुनै दुविधा छैन, कुनै अवरोध छैन।
चलाउनुहुन्छ
खालि कुरो के हो भने हामीले यो बिचमा गर्न खोजेको यति मात्रै के थियो भने
होइन, गर्न खोजेको देखिसक्यो। म अब तपाईँलाई यहाँ प्रति प्रश्न चाहिँ लक्ष्यमा पुग्छौँ भन्नुभयो तपाईँहरूले।
हामीले गर्नुहोस् न,
समाजवाद त अब काङ्ग्रेसले पनि स्वीकारिएको छ, सबैले स्वीकारेको छ, मार्ग एउटै हो। त्योदेखि पछाडिको उत्कट बिन्दु तपाईँ भन्दै हुनुहुन्छ, नभने पनि तपाईँहरूको हो नै साम्यवाद। तर कम्युनिस्ट शासनको संसारभरको चरित्र शक्तिको दुरुपयोग, भ्रष्टाचार होइन, अनि त्यो अर्को नवीन वर्ग पनि सँगसँगै उदय, त्यसैले तीभित्र सक्ने कत्लेआम त्यहीँबाट गर्ने त्यही बिम्ब नेपालका कम्युनिस्टहरूमा पनि देख्न लाग्यो भन्यो र अहिले विश्लेषण गर्यो भने यो हतार हुन्छ कि हुन्न?
तपाईँले केलाई भ्रष्टाचार भन्नुभयो? म तपाईँलाई एउटा कुरा बताउँ। आज मुलुकमा उठेका निर्मला पन्त एकै मिनट, तपाईँ क्वेसन सोधेपछि त मलाई भन्नु पर्यो, तपाईँले जवाफ सुन्नै पर्यो।
मैले तिनवटा कुरा मूलत उठाएको छु। शक्तिको दुरुपयोगबाटै जाउँ, मैले शक्तिको दुरुपयोग पनि भनेको छु।
तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, निर्मला पन्तको हत्याको प्रकरण बाहेक आज मुलुकमा उपस्थित भएका सबै मुद्दाहरू भ्रष्टाचारसँग व्यथितिसँग सम्बन्धित मुद्दाहरू विरासतको रूपमा नेपाल कम्युनिस्ट पार्टीले 74 सालको सरकारमा प्राप्त गरेका मुद्दा हुन्। एउटा निर्मला पन्तको हत्या बाहेकका सबै मुद्दाहरू अहिले जुन यति प्रकरणको कुरा आइरहेछ नि, अब सार्वजनिक पनि भइसक्यो, प्रधानमन्त्रीले पनि भन्नुभयो, सबै उहाँहरूले दिएको हो हिजो अस्ति। अहिले नवीकरण मात्रै भएका हुन्। बालुवाटारको जग्गा केपीओलीले बाँडे हो, फिर्ता ल्याउनु भयो उहाँले उहाँको पालामा। अनि भ्रष्टाचार भयो, व्यथिति भयो भने कण्ठ तपाईँको चाहिँ सुगाले रटान गरे जस्तो जम्मै यही सरकारले गरेको भनेर चाहिँ तपाईँहरूले पनि भन्न मिल्छ, अलिकति विश्लेषण गरेर भन्नु पर्यो। म तपाईँलाई दावीका साथ भन्छु, यो बिचको अवधिमा यति धेरै अख्तियारले मुद्दा दर्ता गरेको छ भ्रष्टाचार व्यथितिहरूको, त्यो इतिहासमा कहिल्यै थिएन। राजस्व अपचलनका मुद्दाहरू अहिले जति चलिरहेका छन् अदालतमा, ती यसभन्दा अगाडि कहिल्यै थिएनन्। यसभन्दा अगाडि यो पोर्टफोलियोका मान्छेहरू इतिहासमा कहिल्यै कारवाहीमा परेको देख्नु भएको थियो? किन आज तिनीहरू कारवाहीमा परे? किन आज मन्त्रीहरू छ्यास केही काण्डहरू प्रमाणित पनि हुनु परेन, नैतिकताका प्रश्न उठे, कसैले बोलेका कुरा आए, कसैका तपाईँको अडियोहरू आए, तत्काल प्रधानमन्त्रीले राजीनामा मागेर चाहिँ बिदा गर्नुभयो। आजसम्म त्यही हुन्थ्यो, भएको कहिल्यै थियो?
तपाईँ आफै सरिक भएको एउटा कार्यक्रममा प्रधानमन्त्रीले के भनिसक्नुभयो?
त्यसमा म के भन्छु भने
त्यो अडियो फलानाकै हो भनेर प्रश्न गरिसक्नु भएन?
त्यो त यसो हो नि, त्यो कुरो के हो भने एउटा कुरा तपाईँलाई प्रधानमन्त्रीको बारेमा तपाईँलाई म बताउँ।
अनि
हाम्रामा नेताहरूमा एउटा विशेषता के छ भने अप्ठ्यारो परेपछि सर्लक्कै तपाईँको चाहिँ पन्छिने चलन छ, अथवा तपाईँको एउटा हावा बगेको छ, जता बगेको छ त्यतै दौडिने हाम्रो चलन छ।
ए
कम्तीमा एन्टी वेब उभिने आँट राख्नुहुन्छ प्रधानमन्त्री, कम्तीमा चाहिँ यो कुरा मान्छेले मन पराउँदैन तर पनि सत्य कुरा भन्नुपर्छ भन्ने आँट राख्नुहुन्छ। सकारात्मक कोणबाट हेरौँ न, कसैले डिफेन्स गर्छ? एउटा ईश्वर पोखरेलको एउटा माघ 19 भन्ने किताबमा एउटा वाक्यांश छ क्या, उहाँलाई माघ 19 को बेला चाहिँ तपाईँको मन्त्रीको पदमा बहाल रहँदा रहँदै तत्कालीन राजाले सत्ता लिएको कारणले पक्राउ गरियो। पक्राउ गरेपछि चाहिँ त्यो बेलाको पार्टी नेतृत्वले डिफेन्स गरेन भनेर उहाँले माघ 19 भन्ने पुस्तकमा के हामी एक्लै हौँ, हामी एक्लै लड्ने हो, हाम्रो पछाडि कोही छैन भनेर लेख्नु भएको छ। हो, त्यो प्रकारको नेतृत्व होइन, आफ्ना मान्छेहरूको नेतृत्व आवश्यक पर्दा डिफेन्ड पनि गर्न सक्ने। अर्को एउटा विशेषता के भने लागेको कुरा ड्याङड्याङ्गी भन्न सक्नुहुन्छ। यहाँ त के छ भने मिडियाले के मन पराउँछ, सामाजिक सञ्जालमा के खपत हुन्छ, के भन्दा ताली पड्किन्छ, के भन्दा राम्रो देखिन्छु, कसले हाई हाई गर्छन्, त्यसका आधारमा बोल्ने चलन छ। कम्तीमा त्यो त गर्नुहुन्न प्रधानमन्त्री, त्यस अर्थमा सकारात्मक रूपमा पनि लिनु पर्यो। र इतिहासमा यस बेला जतिको भौतिक पूर्वाधारको क्षेत्रमा जे काम प्रारम्भ भएका छन् इतिहासमा कहिले भएको थिएन यो 2 वर्षको अवधिको। अब ल हामीले भनेको पत्याउँदैनन् मान्छेले, एकछिनलाई मानौ मान्छेलाई चाहिँ सत्तारूढ पार्टीको सांसदले बोल्यो, केन्द्रीय सदस्यले बोल्यो, यो त बोलि नै हाल्छ नि भन्ने होला, के सूचकाङ्कले बताउँदैनन्? 7.1% आर्थिक वृद्धि दर भएको पनि अब पत्यार लाग्न छोड्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार घट्यो भनेको त्यो पनि अब पत्यार लागेन। वर्ल्ड ब्याङ्कको डुइङ बिजनेस इन्डेक्सले हाम्रो नेपालमा तपाईँको चाहिँ आर्थिक वृद्धि दर चाहिँ हाम्रो व्यापार व्यवसायको क्षेत्रमा बढोत्तरी भएको छ भनेर त्यो पनि नपत्याउने। ह्याप्पिनेस इन्डेक्सले बताउँछ त्यो पनि नपत्याउने। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 20%ले कम भएको छ त्यो पनि नपत्याउने। सबै सूचकाङ्क नपत्याउने, पत्याउनु कसले त भने उटपट्याङ मान्छेले सामाजिक सञ्जालमा लेखेको कुरा चाहिँ पत्याइदिनु पर्ने भने यो प्रकारको तर्क गरेर हुँदैन भूपालजी। तर्क तथ्यमा आधारित भएर तर्क गर्नु पर्यो। आलोचनाहरू छन्, विरोध छन्, काम गर्नेको विरोध हुन्छ, काम जो मैदानमा छ त्यसको आलोचना हुन्छ, कुनामा बसेर थप्पडी बजाउनेहरूको कसैले आलोचना गर्दैनन्।
अनि ल सामाजिक सञ्जालले भनेको त तपाईँले भनेकै मानौ, माधव कुमार नेपालले भनेको पत्याउने कि नपत्याउने, प्रचण्डले भनेको पत्याउने कि नपत्याउने, झलनाथ खनालले भनेको पत्याउने कि नपत्याउने, त्यो सचिवालयकै नेता हुन् नि, शीर्ष पहिले पार्टी हाँकेका, पूर्व प्रधानमन्त्री पनि भइसकेका, जिम्मेवारीमा पनि रहेका नेताले भनेको नपत्याउनु। अब
तपाईँले गरेका प्रश्नहरू उहाँले भन्नुभएको छैन, उहाँहरूले भनेको पत्याउने
हिजै मात्रै पनि सरकारको समीक्षा गर्ने बेला भयो,
पत्याउने। अनि समीक्षा त हामी सधैँ गरिरहेछौँ नि।
काम गरेन
अस्ति केन्द्रीय कमिटीको बैठक भयो, हामी एक हप्ता बैठकमा बस्यौँ, व्यापक रूपमा सरकारको समीक्षा। त्यति मात्रै होइन, अब हामी के गर्दैछौँ भने हाम्रो केन्द्रीय कमिटीको बैठकको निर्णयअनुसार तिनै तहको सरकारको मध्यावधि समीक्षा गर्दैछौँ। समीक्षा त हुन्छ, सीमावलोकन हुन्छ, कुनै ठुलो कुरो भएन।
होइन। अब यसो गरौँ, केन्द्रीय कमिटीले गरेको निर्णय, पार्टीले गरेका निर्णय कति कार्यान्वयन तहमा गए, 15 दिनभित्रमा के के जाने भनेको थिए त्यो पनि हेरौँ न।
एक पक्षीय र पूर्वाग्रही भएर मात्रै भयो त मानन्ज्यू, तपाईँ जतिको व्यक्तिले।
होइन, कार्यान्वयनको कुरामा कहिलेकाहीँ विलम्ब भयो होलान्, त कहिलेकाहीँ सोचेको सोचेको सबै कुरा हुँदैनन्।
तर एउटा प्रश्न तपाईँलाई, ल खैर तपाईँले भनेकै सही, सबै ठिक, रामराज्य हुँदैछ नेपाल मानौ एकछिनका लागि,
त्यसरी पनि नउडाउनुहोस् न। मैले रामराज्य भनेको पनि छैन र कमजोरीहरू छैनन् पनि भनेको छैन। कमजोरीहरू एकछिन न, कमजोरीहरू प्रशस्त छन्, आलोचना पनि प्रशस्त छ, तर मुलुक परिवर्तनका लागि आफ्नो बुताले भ्याएसम्म, विवेकले भ्याएसम्म कोसिस गरिएको छ, बदनियत नराखिकन प्रयत्न गरिएको छ।
त्यो त मानियो।
अब सबै कुरा पुरा भएनन् होला।
प्रश्न यहाँ असामान्य तागत भएको सरकारले गर्ने काम चाहिँ सामान्य नै थियो भने यसलाई किन मत दिनु थियो भन्ने भएर न यो प्रश्न उठेको हो।
खै अब तपाईँहरू एक मिनट एउटा कुरा भन्छु।
खैर यहाँ तर तपाईँलाई यो प्रश्न सँगसँगै यो सरकारले भ्रष्टाचारको काम पनि गर्यो। अघि तपाईँ भन्दै हुन्थ्यो यो सरकारले 5 वर्षै काम गर्छ, म्यान्डेटै त्यही छ, संविधानमै त्यही लेखिएको छ, संविधानमा व्यवस्था भएको बाहेकको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष त्यही लेखिएको छ, कसले होइन भनेको छ र?
हो हो,
तर प्रधानमन्त्रीले त कसैलाई पनि बाँकी राख्नु भएन नि, तपाईँकै कुरा मान्ने हो भने पनि यहाँ गच्छदार पनि छोडिएन नि, इभन ल बास्कोटा सही हुन् या गलत हुन् तत्काल राजीनामा दिन बाध्य भए। अर्थात् धेरै मानिसहरू भ्रष्टाचारको मुद्दा परेका छन्। अब खैरात हुनेवाला छैन। तपाईँ हाम्रो पनि यो सरकार त ढाल्नै पर्छ। यहाँ क्यान्टोनमेन्टको भ्रष्टाचारको विषय पनि खोलिन सक्छ, कहिलेको बालुवाटारको विषय पनि मुसिन सक्छ, कता यो अर्को जग्गाको विषय ट्रस्टकै विषय पनि मुसिन सक्छ। लु अब चाहिँ सुरु गरिहाल्नुपर्छ खेल भनेर सुरु भएर नि त। यो चाहिँ कतिको सत्य हो? तागतवान प्रधानमन्त्री हो भने त्यो गर्नका लागि उहाँ प्रेरित भएका कारण यो सुरु भयो चलखेल भनिन्छ।
एउटा कुरो चाहिँ के रहेछ भने, सरल कुरो के हो भन्नुहुन्छ भने, प्रधानमन्त्री भइसकेका मान्छेलाई त्योभन्दा मुनि बस्ने कुरो आएन, केपी ओली हट्नै पर्यो। मन्त्री भइसकेका मान्छेलाई पुरा अवधि बस्न मन छ, बिचमा हटाउँदा पनि असन्तुष्ट, नपाएका बन्न नपाएका यसै असन्तुष्ट, एउटा पार्टी बाहेकको पङ्क्ति यसै असन्तुष्ट छँदै थियो, चुनावको बेला भोट नहालेको पङ्क्ति। अब जम्मै गर्दाखेरि तपाईँको असन्तुष्टिको पक्ष त बाहिर ठुलो मात्रामा हुने नै भइगयो।
हो,
त्यसलाई तपाईँहरूले पनि मजाले साथ दिनुभएको छ भनेपछि त्यो यसै पनि आलोचनाको शिकार त सरकार छँदैछ। तर मैले के भनेको भने परिणामलाई पत्याउने कि नपत्याउने भनेको हो। अब
होइन त्यही त परिणाम पत्याइयो, त्यसको डर।
तपाईँले पढाइराखेको विद्यार्थीलाई तँ लद्दु छस्, तँ लद्दु छस्, तँ काम लाग्दैनस् त भन्नुभयो, रिजल्ट आउँदा त्यसले राम्रै रिजल्ट ल्यायो भने त्यो मान्ने कि नमान्ने त? होइन, मैले तँलाई लद्दु नै भनेको थिएँ, कहाँ तेरो रिजल्ट मान्छु भनेर भन्ने हो भने त अब के लाग्यो, त्यसको त किन उपचारै छैन। त्यसकारण ढुक्क के म तपाईँलाई आग्रह गर्दैछु ढुक्क बन्न भने, 5 वर्षभित्र पछि हामीले जारी गरेको घोषणापत्रका मूलभूत कुराहरू कार्यान्वयन हुने गरी, हामीलाई थाहा छैन र 5 वर्षपछि आवधिक चुनाव हुन्छ, केपी ओलीले जिन्दगीभरि बस्ने भनेको छ र।
होइन मैले त्यो माने त मान्यज्यू तपाईँ कहाँ यो तपाईँ बरालिदिनु भयो के?
अब तपाईँ यदि होइन, म एउटा कुरा एउटा मात्रै तपाईँलाई आग्रह गर्छु, जस्तो अब जनमत बिग्रियो, सबै कुरा भयो भन्नुहुन्छ भने अस्ति भर्खर चुनाव भयो, उपचुनाव भयो, 52 ठाउँमा चुनाव भएको हो, जम्मा हामीले त्यो बेला त्यस स्थितिमा 27 ठाउँ जितेका छौँ, 5वटा 6वटा थपेर अरू ठाउँ हामीले चुनाव जित्यौँ।
मैले सोधेको जवाब दिनु पर्यो नि।
अब चुनाव जितेकै कुरा जनमत त्यसलाई पनि नमान्ने भने अब के चाहिँ कसी के हो, म त यो अचम्म लागिरहेछ क्या।
नै मैले तपाईँलाई सोधेको कुराको जवाब दिनुहोस् न, बराली विषय।
भन्नुहोस्, भन्नु न, भन्नु न।
तपाईँ भन्नुहुन्छ भलै संविधानले पनि त्यही भनेको छ, धारा 85ले नै भन्छ 5 वर्ष यो प्रतिनिधि सभाको कार्यकाल हो। तर मैले अघि तपाईँलाई ब्याकग्राउन्डमा के तथ्य भने नि, तपाईँकै पार्टीका शीर्ष नेता विगतमा लामो समय पार्टी नै हाँकेका पूर्व प्रधानमन्त्री भइसकेकाहरू, उनीहरूलाई डर भयो अब सुरु गर्ने खेल नमानेदेखि अविश्वासको प्रस्ताव। यही बेला फेरि काङ्ग्रेसले के गर्यो, समाजवादी र राजपासँग पनि गठजोड गर्यो, सरकार विरुद्ध मोर्चाबन्दी, 93 सिट पुर्याइसक्यो, अविश्वासकै प्रस्ताव दर्ता गर्ने भने त 69 कटिसक्यो। तपाईँहरूका 45 जना जति यसो फ्लोर क्रस गर्न सकियो भने प्रधानमन्त्री विरुद्ध त 138 सिट पुगिहाल्छ बहुमत, अविश्वासको हतियार चलाउने चलाउने यो त पुग्यो रे।
यो कुरा चाहिँ पश्चिमबाट
तपाईँले भनेको काम धेर देखेर के प्रधानमन्त्रीले गरेको काम धेर देखेर भ्रष्टाचारको
सुन्नु सुन्नु सुन्नु, पश्चिमबाट घाम झुल्कुनु कति सम्भव हो त्यति नै हो यो। यो मेरो रेकर्ड तपाईँले बारम्बार सगरमाथा टेलिभिजनको समाचारमा बजाइदिइरहनुहोस्, म यसको जिम्मा लिन्छु। पश्चिमबाट घाम झुल्कुनु बराबरै हो यो। अविश्वासको प्रस्ताव आएर केपी शर्मा ओलीको सरकार हटाउने कुरा
अविश्वासको प्रस्ताव भन्नुको मतलब अब प्रधानमन्त्री उहाँले भने जस्तो वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउनुहुन्छ, 6 महिना जति अरू लङ पिरियडको लागि अहिलेकै बहालवाला अर्थमन्त्रीलाई नीति तथा कार्यक्रम
अहिलेको अर्थ
बजेट ल्याउन दिनुहुन्छ। त्यसो भए यो हो
अब त्यो कुरा समयक्रममा हेर्दै जाउँ, ठ्याक्कै किन भविष्यवाणी गरिहाल्नु। तर कुरो के हो भने वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउनलाई कुनै गाह्रो छैन, बनाउला, त्यो कुनै ठुलो कुरो होइन।
बनाउने, राम्रो बनाउला
तर नैतिक प्रश्नको कुरा मात्रै अघि हामीले भन्यौँ, नैतिक प्रश्नको कुरा मैले अघि गरेँ, अरूले पनि गर्नुभयो, बन्न सक्नुहुन्छ, कुनै ठुलो कुरो भएन।
भनेको त्यसो भए बनिन्छ तपाईँको सङ्केत। त्यसो भए डाक्टर युवराज खतिवडा अरू 6 महिनाको लागि
युवराज खतिवडा 6 महिना हुन सक्नुहुन्छ, त्यसपछि फेरि थपिन पनि सक्छ, के हुन्छ
तपाईँ नै पनि त सञ्चार मन्त्री हुँदै हुनुहुन्छ अरे नि त।
होइन। अब खै मिडियाले बनाइदिने हो भने त पहिल्यै भइसक्थेँ म, प्रधानमन्त्रीले केही भन्नुभएको छैन। म हुँ नहुँ ठुलो कुरा होइन, मूल कुरा के हो भने हामीले देशलाई के परिवर्तन गर्न सक्यौँ त्यो ठुलो कुरा हो। म भएर पनि काम गर्न सकिएन भने के गर्नु?
खैर अहिले तपाईँको उत्तरमा जाउँ। पश्चिमबाट घाम उदाउनु सरह हो अविश्वासको प्रस्ताव आउनु। यदि त्यो आइहाल्यो भने चर्चा चलाइयो। आजै दिउँसो हाम्रो एउटा कार्यक्रममा सरिता गिरीले एउटा यस्तो खालको आकलन गरिदिनु भयो, दाबी गर्दै हुनुहुन्थ्यो।
होइन, फ्लोर क्रस गरेर बहुमत पुग्छ कि भनेर तपाईँले भनेको कुरालाई भन्दैछु म।
एक
प्रस्ताव त जतिजनाले पनि ल्याउन सक्ने भए ठुलो कुरो भएन, विपक्षीले ल्याइहाल्छ नि, त्यो त कुन ठुलो कुरो भयो, ल्याउन सक्छ।
होइन, त्यो त 69 जनाले दर्ता गरे,
तर फ्लोर क्रस गरेर हाम्रो पार्टीका मान्छेले गएर त्यसलाई भोट हाल्ने भन्ने कुरा चाहिँ पश्चिमबाट घाम झुल्के जतिकै हो।
त्योभन्दा अगाडि प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ।
कुनै पनि हालतमा दिनुहुन्न, दिनुपर्ने के जरुरी छ? अघि मैले भने उहाँको अगुवाईमा प्राप्त भएको यो जनमत हो, निर्बाध रूपमा सरकारले काम गरिरहेको छ।
यदि त्यो आयो भने चाहिँ प्रधानमन्त्रीले अब यो हुन्छ, यो अलिक हाइपोथेटिकलतिर गयो, तथापि सम्भावना नहोला भन्न सकेन, किनकि चरम द्वन्द्वमा भएकोले, चरम द्वन्द्व भएकोले प्रश्न त सोध्नु पर्यो।
म त सम्भावनै देखाएको छैन त्यसलाई,
आम मानिसको जिज्ञासा छ, जनजिज्ञासा। राष्ट्रपति शासनतर्फ उत्प्रेरित भयो, सैन्य शासन आउन सक्छ। भलै यो संविधानले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार त छैन, तर कु गरे भने त्यो पनि हुन्छ। चर्चा यसरी पनि छ।
ती केही पनि हुँदैनन्। एकै शब्दमा भने मैले यहाँ यो हाम्रो संविधानले सैनिक शासनको कहीँ व्यवस्थै गरेका छैन, प्रतिनिधि सभाको विघटनको कुनै व्यवस्थै गरेका छैन।
प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन,
अब तपाईँको व्यवस्थै नभएका कुरा यो संविधानबाट कल्पना, अस्ति तपाईँ हामीले बहस गऱ्यौँ न यहीँ बसेर ठुल्ठुला विद्वानहरूसँग, सारा तपाईँको चाहिँ कम्युनिस्टले तानाशाही लाद्छ, मिडिया सब कब्जा गर्छ, पुरै स्टालिनको जस्तो कम्युनिस्ट शासन लागू हुने भयो भनेर चाहिँ यहाँ बहस गर्न आउनुभएको थियो साथीहरूलाई। उहाँहरूलाई मैले आग्रह गरेँ यो कानुन पास भएर लागू भएपछि 6 महिनापछि बसेर छलफल गरौँ न त, म उभिएर तपाईँहरूसँग जवाफ दिउँला भनेको थिएँ नि। त्यस्तै यसमा पनि म तपाईँलाई त्यही भन्छु, यो कुनै तपाईँले अहिले उल्लेख गरेका कुनै बाटोमा देश जाँदैन।
त्यसमा प्रधानमन्त्री अब भ्रष्टाचारको आरोप लागेको छ विगतदेखि क्यान्टोनमेन्टको विषयमा, पूर्व प्रधानमन्त्रीलाई नि जग्गाको विषयमा आरोप आइरहेको छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि जग्गाको मामिलाको विषय आइरहेछ। यो मामिलाबाट प्रधानमन्त्रीले पछि हट्नुहुन्छ।
विधिसम्मत तरिकाले आएका सब प्रत्येक मुद्दाहरूमा छलफल पनि हुन्छ, कुराकानी पनि हुन्छ, मुद्दा पनि पर्न सक्छन्, कारवाही पनि हुन सक्छ। विधिसम्मत तरिकाले आएका कुरामा कुनै मुद्दामा पनि पछि हट्ने कुरा हुँदैन, हट्नुहुन्न, पुग्छ।
त्यसमा प्रधानमन्त्री पछि पनि हट्नुहुन्न। यो सरकार 5 वर्षै पुग्छ, अविश्वासको प्रस्ताव आए पनि पास हुन्न,
अविश्वासको प्रस्ताव विपक्षीले ल्याउन सक्छन्, तर फ्लोर क्रस असम्भव कुरा हो, कुनै हालतमा हुँदैन।
त्यही त आए पनि पास हुन्न। हस्, म देवेश दाजु, यहाँ जुन जुन चर्चा उठे, हुन त यो सम्भावना राजनीतिमा नहुने केही छैन भनिन्छ, प्रधानमन्त्री अलिक हच्किनुहुन्छ त्यसो भए। अब तपाईँले अघि बार्गेनिङमा गएर टुङ्गिँदैछ एमसिसीमा भन्दै हुनुहुन्थ्यो।
मेरो बुझाइमा के छ भने अब म मान्यजीको कुराको खण्डन गर्न चाहँदैन, म अब उहाँको प्रतिपक्षमा म नभएकोले म त्यो भूमिकामा जान चाहन्न। तर उहाँले केही कुरा भन्नुभयो अब अलिकति यो विश्लेषणमा, अब जस्तो भ्रष्टाचारको मुद्दामा अहिले मात्रै होइन, पहिले पनि मन्त्रीहरूमाथि भ्रष्टाचार मुद्दा चलेकै हो, त्यो नौलो कुरो भएन।
हो,
उहाँले भन्नुभयो हामीलाई यी सबै मुद्दाहरू 74 भन्दा पहिलेको सरकारहरूले गरेको काम सिफ्ट भएर आएको हो। भेरी गुड, यति होल्डिङ्सको रिन्युअल नगरिदिए हुन्थ्यो होइन, जब थाहा छँदै थियो कि गलत कुरा सिफ्ट भएर आइरहेछ भने त्यसलाई नबोकिदिए हुन्थ्यो। त यस्ता कुराहरू पनि छन्। फेरि एउटा चिज के छ भने उहाँले अब पश्चिमबाट घाम उदय हुने कुरा जुन गर्नुभयो, म अलिकति सशङ्कित भएँ यहाँबाट,
भन्नुहोस् त के?
किनभने नेपाली राजनीतिको एउटा विडम्बना के छ, नेपालमा जे कुरा हुन्छ नै भन्छ नि त्यो कहिले हुँदैन, र जे कुरा हुँदै हुँदैन भन्छन् त्यो भइछाड्छ। 36 सालको जनमत सङ्ग्रहमा बीपीको नेतृत्वमा त्यति बेला बहुदलको पक्षमा आन्दोलन भएको थियो र बहुदल हुन्छ भन्ने ग्यारेन्टिड कुरा थियो, भएन। 46 सालमा बहुदल हुन्छ भन्ने त कसैले चिताएकै थिएन, भइहाल्यो। गणतन्त्र आउँछ भन्ने कुरा वर्तमान प्रधानमन्त्रीज्यूले नै मैले सुनेको, फेरि उहाँसँग मेरो कुरा भएको छैन, गणतन्त्रमा जानु बैलगाडामा चढेर अमेरिका जाने सरह हो, होइन?
यो गलत कुरा हो सर, यो गलत।
अब मैले भने नि मेरो कुरा त हुँदैन उहाँसँग, तर आएको कुरा हो, सबैले सुनिया छ यो कुरा। ओके, गणतन्त्र त भयो।
हो नि त विगत अब उहाँले कहिले हुँदैन
त मलाई उहाँले यो कुरा भनेपछि म सशङ्कित भएको छु, नभए त
नजिर त हामी काङ्ग्रेस 3674 विभाजित भएको छ।
त्यसैले मैले भने शङ्काको बीजारोपण मान्यज्यूले आज मेरो मनमा गर्नुभएछ। नभए योभन्दा पहिले म त्यति सशङ्कित थिएन, किनभने नेपाली राजनीतिको यो एउटा सिम्टम छ, जे कुरा हुनै सक्दैन भनिन्छ त्यो भइछाड्छ, त्यो भइछाड्छ। मेरो अहिलेसम्मको विश्लेषण, म अझै आफ्नो कुरा रिपिट गर्न चाहन्छु, मेरो अहिलेसम्मको विश्लेषण वही छ। अहिलेको सारा सिनेरियोको पटाक्षेप यही कुरामा टुङ्गिन्छ। एउटा बिग डिल हुन्छ, एउटा प्याकेजमा डिल हुन्छ भित्र पर्दा पछाडि। वामदेवजीको राष्ट्रिय सभामा प्रवेश, युवराज खतिवड़ाको 6 महिना एक्सटेन्सन, एमसिसीको व्यवस्थापन, यी सारा कुराको प्याकेज डिल हुन्छ। किनभने नेकपाका नेताहरू वर्तमान नेपाली राजनीतिमा सबभन्दा वाइज लिडरहरू, सबभन्दा क्लेभर लिडरहरू त्यहाँ छन्, त्यसमा कुनै दुविधा मान्नु पर्दैन। They all are competent. उहाँहरूलाई राम्ररी थाहा छ कि योभन्दा पहिले महाकाली सन्धिको समयमा एमाले फोडेको परिणाम के भएको थियो। त्यसैले फोड्ने कुरामा कोही जानेवाला छैन, त्यो जाँदैन पनि, सबैलाई त्यसको अनुभव भइसकेको छ। र यस्तो रमाइलो क्षणलाई इन्जोय गरिरहेकोमा घर भत्काएर त्यो बेघर कसले हुन खोजेको छ, त्यो कोही हुन जाँदैन।
हजुर।
सबले आफ्नो एडजस्टमेन्ट कसरी हुन्छ त्यसमा जान्छ। अब तत्कालको लागि वामदेवजीलाई प्राइम मिनिस्टर बन्ने सम्भावना पनि त छैन, संविधान संशोधन गरे पनि, किनभने लाइनमा धेरै लामो लाइन छ। उहाँलाई पनि थाहा छ, प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, त्यति सजिलो त छैन नि।
त्यसो भए वामदेवलाई रिझाउनका लागि के महाधिवेशनमा नेतृत्व हत्याउने खेल हो यो?
यो प्रचण्डजीको एकदम स्पष्ट डिजाइन छ, त्यो देखिन्छ, त्यो त स्पष्ट छ, एउटा नेगोसिएसन चलिरहेको छ। तर अब एउटा चिज के छ भने प्रचण्डजी बडा फास्ट मुभिङ क्यारेक्टर हो कि उहाँ एकदम तेजीमा यताबाट उता, उहाँले स्वीकार गर्नुभएको छ यो चुनाव पछि कि कङ्ग्रेससँग मागे जतिको सिट नदिएकोले एमालेसँग गठबन्धन गर्नुभएको थियो उहाँले, त्यो त चुनाव पछि स्वीकार्नु भएको छ। आजको वर्तमान अवस्थामा पनि दुवै पार्टीको पार्टी हेडक्वार्टर छँदैछ, भागबण्डाको आधारमा सिट बाँडिन्छ, पार्टी एक भइसक्यो, यो एकीकृत हुन नसकेको एकीकरण जारी छ। जब पार्टी एउटा भइसक्यो, पार्टीको एकतर्फ हामी के देखिरहेछौँ भने सचिवालय बैठकले गरेको निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ, अर्कोतर्फ के हामी देख्छौँ सँगै प्यारलली माओवादीले यति सिट पाउनुपर्ने, एमाले यति सिट पाउनुपर्ने। What is this? अब यो पब्लिकले बुझ्ने के यसलाई, उहाँहरू यसलाई भित्री कुरा के छ रहस्य बुझिरहनु भयो होला होइन, तर त्यो त उहाँहरूमा सीमित मात्रै हुन्छ नि। मतदाता त हामी छौँ, हाम्रो भोटले उहाँ पुग्नु भएको छ, त्यहाँ आफ्नै भोटले आफ्नो परिवारको भोटबाट त पुग्ने कुरो भएन, म जस्तै जनताको भोटबाट पुग्नु भएको छ त्यो ठाउँमा। बाहिरी जगतको लागि के देखिन्छ भने एमाले र माओवादी पार्टी आज पनि एक्जिस्ट गर्छ र आफ्नो ठाउँमा यथावत कायम छ। केही दिन अघि मात्रै खबर आयो कि प्रचण्डजीले आफ्नो एउटा किचन क्याबिनेटको मिटिङ पनि गर्नुभयो र त्यसमा उहाँले क्याटेगोरिकली कुराहरू ल्याउनु भयो। अब यी अपुष्ट कुराहरू हुन्, यसको पुष्टि हुन सक्दैन, हुनै सक्दैन पुष्टि। अब प्रचण्डजीको निवासमा सारा सिनियर नेताको बैठक भयो, त्यो कुरा मिडियामा आयो, फोटो नै आयो, हरेक मिडियामा त्यसको आयो सबै कुरा। अब त्यसलाई उहाँले नकार दिनुभयो भने अब मसँग कुनै प्रमाण छैन, अब त्यसबारेमा के भन्न सकिन्छ। तर स्थिति के छ भने यो अन्ततः प्याकेज डिलमा टुङ्गिन्छ। जुन प्रकारको तनावपूर्ण सिनेरियो देखिन्छ त्यो होइन। त्यसमा पनि मेरो बुझाइमा उहाँहरूले अलिकति चालाकी गरिरहनु भएको छ, कम्प्लिट क्याप्चर गर्ने दिशामा उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसैले अपोजिसनलाई एलिमिनेट गर्ने गरी, अपोजिसनमा पनि आफै देखिने गरी, सत्तामा त आफू छँदैछौँ, अपोजिसन पनि आफै देखिनुपर्छ, त्यो स्ट्राटेजिकली हो।
स्ट्राटेजी हो यो।
अहिले सत्ता र प्रतिपक्ष दुवै नेकपा छ। तपाईँ कतै प्रतिपक्ष देख्नु भएको छ? कहीँ छ सिनमा? छैन। प्रतिपक्ष को छ? नेकपा। प्रधानमन्त्रीको विरुद्धमा उभिएको कसलाई देखाइरहेछ मिडियामा? प्रचण्डलाई। प्रचण्ड को हो त? अब प्रधानमन्त्रीजी 14 वर्ष जेल काटेर त्यो ठाउँमा पुग्नु भएको छ, धेरै त्याग तपस्या गरेर पुग्नु भएको छ। प्रचण्ड त कहिले पनि जेल काट्नु भएको छैन, पुग्नु त उहाँ पनि पुग्नु भएको छ, जनयुद्ध लड्नु भएको छ, जेल त काट्नु भएको छैन। त यो हुन्छ, यो राजनीतिमा कोही यो बाटोबाट आउँछ कि कुनै कोही यो बाटोबाट आउँछ, त्यो आइरहने कुरो हो। तर त्यो भित्रको स्थिति के छ भने प्रचण्डजीले नेगोसिएसन गरेर कार्यकारी अध्यक्ष पाउनुभयो, प्रधानमन्त्रीमा केपी ओलीलाई प्रमिस गर्नुभयो, तर त्यो प्रमिसमा कायम रहने उहाँको स्थिति कति सम्भव छ उहाँको चरित्र हेर्दा त्यो चाहिँ अलिकति विचारणीय विषय हो।
भनेपछि उनी धैर्य गर्न सक्छन् या सक्दैनन् भन्ने।
त्यो कुरा अलिकति विश्लेषण गर्नुपर्ने विषय हो।
तर प्रधानमन्त्रीले त तरबार भ्रष्टाचारको यसरी अगाडि ल्याउनु भयो, त्यसकारण उनीहरू हच्के, तुनामुना त त्यस पछाडि बुनियो पनि भनियो नि।
तलवार
अब छ नि उहाँकै अब क्यान्टोनमेन्टको विषय आउँछ बेला बेलामा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि अब ललिता निवास प्रकरणमा नाम जोडेर आइयो। यो सबैलाई गठजोड हुन त पुस 23 को भैँसेपाटीकै गठबन्धनकै निरन्तरता पनि भनिन्छ, अझ बढ्ता एकरूप हुनुपर्ने, युनिटी हुनुपर्ने कारण यी पछिल्ला प्रकरण पनि हुन् भनियो।
त्यो मेबी अब प्राइम मिनिस्टरले आफूलाई बलियो बनाउनको लागि, अब कुनै पनि पोलिटिसियनले आफू बलियो हुनको लागि समकक्षीय नेतृत्वलाई डाइल्युट गर्छ, त्यसको जुन चरित्र छ त्यसलाई अलिकति कमजोर तुल्याउँछ, त्यसलाई अलिकति हिलो छ्याप्ने काम गरिन्छ। त्यो राजनीतिको सामान्य नियम हो। गिरिजा बाबुले पनि कुनै समयमा कृष्णप्रसाद भट्टराईजीलाई छेउ लगाउने प्रयास गर्नुभएकै थियो। त्यो कुनै एउटा पार्टीमा होइन, त्यो सबै पार्टीमा हुन्छ। त्यो प्रयास भएको होला। तर अहिलेसम्म देखेको केपी शर्मा ओली नेकपाका नेताहरूमध्ये कम्पेरिटिभली बेटर लिडर हो, यसमा दुई मतको कुरो छैन। तर उहाँको सबभन्दा ठुलो कमजोरी कहाँ मैले देखेको छु, म यो कुरा बारम्बार भनेको छु, कुनै पनि व्यक्ति प्रधानमन्त्री बनेपछि जब ऊ बालुवाटारको पर्खालभित्र पुग्छ त्यसपछि उसको आफ्नो आँखा, आफ्नो कान, आफ्नो कुनै पनि अङ्गले काम गर्दैन। त्यो अरूको आँखाबाट हेर्छ, अरूको कानबाट सुन्छ, अरूको मुखबाट बोल्छ। कुनै पनि प्रधानमन्त्री सफल हुनुको पछाडि उसले रोजेको त्यो आँखा, कान, मुख त्यो महत्त्वपूर्ण हुन्छ, त्यो कस्तो व्यक्तिहरू रोजिए। अहिलेको स्थिति के छ भने प्रधानमन्त्रीजीले क्याटेगोरिकली एक्सेप्ट गर्नुभएको छ कि धेरै कुरा बाइपास गरिन्छ, उहाँलाई थाहै हुँदैन, उहाँले एक्सेप्ट गर्नुभएको छ यो कुरा।
ए
यसको मतलब के भने जुन घेराभित्र उहाँ पर्नु भएको छ, कुनै जमानामा राजा वीरेन्द्र यस्तै घेराभित्र परेका थिए, एक्सेप्ट गरेका थिए राजाले पनि, खतम भयो। प्राइम मिनिस्टरको पनि स्थिति के छ भने प्राइम मिनिस्टरको सबभन्दा क्षमता यी कुरामा प्रदर्शित हुने हो। उहाँले टिम कस्तो सेलेक्ट गर्नुभएछ, त्यो टिम योग्य छ, सही छ भने he will win. त्यो टिम नै फेक छ, त्यो टिम नै उहाँलाई डिरेल गराइरहेछ भने कहाँ हुन्छ त?
के भइरहेछ त, तपाईँलाई के लाग्छ?
अब अहिलेसम्म हेर्दा जस्तो विष्णु पौडेलजी अस्तिसम्म उहाँको एकदम निकट हुनुहुन्थ्यो, ओके, आजको स्थितिमा उहाँलाई 50-50मा मिडियाले देखाइरहेछ,
आज त अझ 60 बढ्ता
त्यो भइरहेछ। अब त्यसको पनि होला, ललिता निवास प्रकरणमा उहाँको पनि तानिएको थियो एक क्षणमा, कतै न कतै भित्र घोचिरह होला ती कुराहरू,
भनेपछि पीएमले कुनै न कुनै रूपमा यो करप्सनको मामिलालाई अगाडि बढाउन खोज्दा यी सबै हच्के उनकै विरुद्ध लागे भन्न सकिन्छ, त्यो पनि हो।
सकिन्छ, त्यो पनि हो। तर यो विषय के छ भने
यदि यो प्रक्रिया अझै अघि बढ्यो भने लम्बिएर
पहिरो जान्छ,
बाई हुक अर कुक भनिन्छ नि, निश्चित छ।
पहिरो जान्छ, नेकपाभित्र पहिरो जान्छ।
अविश्वास त घाम झुल्के पनि आउँदैन उहाँले भन्नुभयो, पास हुँदैन भन्नुभयो,
अब त्यो त अब म त्यसैले सशङ्कित भएँ, उहाँले यो नभनिदिएको भए मलाई विश्वास थिएन। तर जब अति दृढता कहीँ प्रकट हुन्छ भने त्यो भित्र अत्यधिक कमजोरी छ भन्ने कुरा आउँछ।
संशय छायो,
हो, कुनै पनि कुरामा अत्यधिक दृढता जब प्रदर्शित हुन्छ 100%, त्यति बेला त्यहाँ संशय उत्पन्न हुन्छ। किन 100% यो प्रकृतिमा छैन
संशय छायो।
संशय। त्यसै कारणले
तर अझै पनि कता कता तपाईँ यो बिग डिलमा गएर टुङ्गिन्छ भन्नेमा
मेरो बुझाइ यही हो। अहिले तुरन्तै चाहिँ यति क्र्यास हुन्छ भन्ने कुरोमा म देखिरहेको छैन, सिनेरियो त्यति हट भएको छैन।
तर तपाईँको पनि अति दृढता देखियो नि यो मामिलामा त।
नै म दृढता भन्दा पनि मैले विगतका क्यालकुलेसनहरू मात्रै गरेको छु।
ओके,
विगतको पार्टी फुटेपछिको आफ्नो दुर्गति अनि प्रचण्डले माओवादीको पहिलो, दोस्रो, तेस्रो चुनावसम्म आइपुग्दाको आफ्नो हैसियत, यी सब कुराको विश्लेषण गर्दा प्रचण्डले भाँचिने गरी यसलाई लिएर जान्छ जस्तो मलाई लाग्दैन। प्रचण्डजीले पनि म्याक्सिमम कति वियर एन्ड टियर हुन सक्छ, यो कति तन्किन सक्छ त्यतिसम्म तन्काउने, त्यतिसम्म गलाउने, केपी ओलीलाई अझ कमजोर कति बनाउन सकिन्छ ताकि भविष्यमा केपी ओली कुनै निर्णय गर्दा उहाँसँग सोधेर गरून्।
सारमा यो प्रचण्ड र ओली बीचको द्वन्द्व हो, इगो।
इगो अभियसली।
ए
अब एउटा पार्टी दुईटा अध्यक्ष होइन, यो अब हामी अहिले यति मेच्योर्ड, यति लिबरल, यति पोलिटिकली हामी एजुकेटेड भएका छैनौँ, यसरी बराबर लेभलमा पचाउने त्यो छैन, त्यो बाहिर जति देखाए पनि।
ओके, अब अन्त्यमा ठुलोको त हविगत यो छँदैछ, थर्ड पोल बनाउने हामी तेस्रो चाहिँ शक्तिको रूपमा आउँछौँ भनेर लागेकाहरूको पनि हविगत त त्यति गतिलो देखिएन।
हजुर, देखिएन।
उहाँहरूकै दल हो, एक वर्ष अगाडिसम्म जुटेको देखेको, फेरि त्यो फुट्यो। विश्वास कसलाई गर्ने? यो हाम्रो नेपालको राजनीतिक चरित्र चाहिँ यही हो। यहाँ जे हुन्छ एज युजुअल आफ्नो तवरले तदर्थवादमा गइरहन्छ, त्यसैलाई जनताले एक्सेप्ट गर्दै जाने हो या अरू केही हुनसक्छ?
भूपालजी, राजनीतिको के नियम छ भने राजनीति दुई प्रकारले चलाइन्छ। एउटा व्यावसायिक राजनीति जुन नेपालमा अहिले छ्यापछ्याप्ती छ, राजनीतिलाई व्यवसाय बुझ्ने। मेरो बुझाइमा के छ भने जसलाई व्यावसायिक राजनीति गर्ने इच्छा छ त्यो मूलधारको राजनीतिमा बस्नुपर्छ, किनभने मूलधारमा एउटा एक्सेप्टेड थ्योरी हुन्छ, त्यहाँ थ्योरीबारे धेरै बहस गरिरहनु पर्दैन, पद लिने इन्जोय गर्ने सक्यो, जति दिन मौका पायो भइहाल्यो। बाँकी साना दलहरू इन्क्लुडिङ मधेसवादी साना दलहरू जति छन् यी सबै परिवर्तनकारी दलहरू, यिनीहरूले आफूलाई परिवर्तनकारीको रूपमा प्रस्तुत गरेका छन्। परिवर्तनकारीहरूले नैतिकतालाई थामिरहनुपर्छ, व्यावसायिक हुन मिल्दैन, व्यावसायिक भयो भने क्र्यास गर्छ। अप्ठ्यारो हामीलाई के भइरहेको छ भने नैतिकता थाम्ने दलको निकै अभाव हामी देखिरहेछौँ।
त्यसमा त हाम्रो त राजनीतिको पनि त्यो आर्थिक, सामाजिक, सांस्कृतिक सोचमै, त्यो प्रणालीमै सोचमै परिवर्तनको जरुरत छ।
व्यक्तिभित्रको जुन एउटा सोच छ, अब हाम्रो स्थिति के छ भने व्यक्ति मान्छे न हो, भगवान होइन, देवता होइन, मान्छे हो। सराउन्डिङ्सबाट, ब्रटअपबाट, कुन परिवारबाट आएको छ, कस्तो शिक्षा प्राप्त गरेको छ, कस्ता साथीभाइहरूसँग उठबस छ, ती सबै कुराको मिक्सचर भएर उसले एउटा ब्रटअप तयार गर्छ। त्यसको इम्प्याक्ट उसमाथि परिरहेको हुन्छ, कहिले आक्रोशित, कहिले खुसी, यी सब चलिरहेको हुन्छ। अब के गर्ने, घर परिवार छ, घरमा फर्केर आएपछि अब बुढीले 20वटा क्वेसन गरिदिन सक्छ, अरूलाई यस्तो भयो तिमीलाई भएन। अब यी सब कुरालाई रोक्न सक्ने, थाम्न सक्ने, फेरि राजनीति भनेको त एउटा लामो सङ्घर्षको यात्रा हो। यसमा के हुन्छ भने कसैलाई तुरन्तै प्राप्त भइहाल्छ, कसैको त जिन्दगी गइहाल्छ, प्राप्तै हुँदैन। तर पनि नैतिकता थामेर हिँडिरहनुपर्छ। अनफर्चुनेटली हामीसँग अहिले त्यस प्रकारको लिडरसिप देखिएन मैले।
नयाँ उदय भएको भनिएकोले चाहिँ मेन स्ट्रिम पोलिटिक्सलाई डोमिनेट गरेर त्यो पोलिटिकल पार्टीलाई त्यो ठाउँमा पुग्ने सम्भावना।
कुनै पनि नयाँ नेतृत्व अथवा कुनै पनि नयाँ दल जो फिल्डमा आइरहेछ त्यसले भनेर केही पनि हुनेवाला छैन, गरेर देखाउन सक्नुपर्छ, आफै आफूमा इम्प्लिमेन्टेसन गरेर।
ए
जस्तो लोकतान्त्रिक चरित्रको कुरा गर्ने हो भने आफ्नो पार्टीभित्र त्यो लोकतान्त्रिक चरित्र प्रमाणित गरेर देखाउन सक्नुपर्छ, जनताले देख्ने गरी।
ओके,
त्यो कोठाभित्र के भइरहेछ त्योसँग जनताको मतलब भएन।
हस्। म निर्देशित, तपाईँ त पोलिटिकल साइन्सको स्टुडेन्ट, त्यसकै गोल्ड मेडलिस्ट पनि हो क्यार, पढेर आउनुभयो राजनीतिमा। तर तपाईँकै पार्टीभित्रको चरित्रको कुरा गर्दा तपाईँको संसदीय दलको नेता कुनै एउटा एनजिओको अहिले पनि बालवाला निर्देशक भनेर प्रश्न उठ्ने गर्छ। चरित्रको कुराहरू तपाईँहरू गर्नुहुन्छ, तपाईँहरूकै पार्टीमा युनिटी देखिएन, फुट्नुपर्ने अवस्था, त्यहीँभित्र स्वार्थ नमिलेर त्यो अवस्थामा पुग्यो। आफूभित्रै खोट पनि त छ होला नि,
होइन, यो विषयमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ र होइन, यसमा भएको के रहेछ भन्दाखेरि तपाईँको उहाँको नाम त्यहाँ राखिएको रहेछ, उहाँको त्यो कुनै आइएनजिओ अथवा एनजिओमा उहाँ त्यसरी भएको भन्दा पनि उहाँको आफ्नै एउटा एनजिओ टाइपको भनौँ न एउटा कन्सल्टेन्ट के थियो त्यो उहाँले होइन, सुन्नु होइन होइन यो प्रश्नमा किनभने प्रश्न उठिसकेपछि मैले अलिकति भन्नै पर्छ।
तथापि प्रश्न त उठ्यो। त्यति धेरै तपाईँले प्रष्टता दिनु परेन, तर प्रश्न उठे भन्ने मात्रै हो कुरा। ओके,
जब उहाँ माननीयको रूपमा गइसक्नु भएको थियो उहाँ त्यो जिम्मेवारीमा कुनै पनि हालतमा हुनुहुन्थेन। यो कुरामा हामीले पारदर्शी ढङ्गले उहाँले पार्टीमा यो कुरा राखी पनि सक्नु भएको छ र यो हामीले सार्वजनिक पनि गरेका छौँ।
तर दुईदेखि 3 महिना अघिसम्म पनि बालवाला जस्तो गरी वेबमै त्यो देखियो भनेर प्रश्न उठे त्यस।
वेबसाइटमा त्यो राखिएको रहेछ, त्यो चाहिँ गल्ती भयो, त्यो जसले राख्यो नि त्यहाँबाट गल्ती भयो यो कुरामा चाहिँ।
ओके,
र अर्को कुरा हाम्रो विश्लेषकज्यूले जे भन्नुभयो मलाई एकदमै घत लागेको कुरा चाहिँ, जस्तो मेन स्ट्रिम पार्टीहरू व्यावसायिक हुन्छन् र परिवर्तन चाहनेहरूले अलिकति सङ्घर्षको बाटो, नयाँ बाटो लिन्छन् भन्ने कुरामा म एकदमै सहमत हुन्छु। र उहाँले अर्को नैतिकताको कुरा पनि गरिदिनु भयो र सँगसँगै लोकतान्त्रिक चरित्रहरूलाई त्यो हामीले बोलेर मात्रै होइन अभ्यास गरेर देखाउनुपर्छ भनेर जुन कुरा गर्नुभयो, यो आज मलाई यो तपाईँको सञ्चार माध्यम मार्फत भन्न मलाई के मन लाग्यो भन्दाखेरि विवेकशील नेपाली दल मात्रै एउटा यस्तो दल हो अहिले जसले तपाईँको गरेको कुराहरू छ्यापछ्याप्ती भएको छैन, हाम्रो आकार सानो छ, हाम्रो विषयमा मान्छेहरूको चासो कम छ, जानकारीहरू कम छ, तर हामीले तपाईँको उन्नत लोकतान्त्रिक पद्धतिहरूलाई अपनाएका छौँ। जस्तो तपाईँको दलकै विधान बनाउने बेलामा सदस्यहरूको माझबाट हामीले रोल्पा गएर बनाएका छौँ। दलको नेतृत्व छान्नको लागि जनकपुर सम्मेलनमा हामीले गर्ने बेलामा सार्वभौम सदस्यहरूले उहाँहरूले आफैले गर्नुभएको छ। हामीले कुनै लिगेसी मानेका छैनौँ, कुनै नेताले कोर्टको खोल्तीबाट आएका कुराहरू मानेका छैनौँ। नेपालको राजनीतिमा पहिलो पटक no vote, right to reject अथवा नन अफ the above, यो कुरालाई हामीले प्र्याक्टिस गरेर देखायौँ। तर यसको विषयमा धेरै मिडियामा चर्चा भइरहेको छैन। जस्तो उदाहरणको लागि पदाधिकारीमा हामीले तपाईँको 6वटा पदाधिकारी मध्ये कम्तीमा 50% महिलाको सहभागिता सुनिश्चित गरेका छौँ त्यो निर्वाचित ठाउँमा। यदि कुनै नेतृत्वले, निर्वाचित भइसकेको नेतृत्वले गलत गर्छ भने उसलाई एक वर्षपछि सदस्यहरूले उसलाई फिर्ता बोलाउन सक्ने सहितको हामीले सदस्यहरूलाई अधिकार दिएका छौँ। यो कुराहरू हामीले अभ्यासमा गरेका छौँ। अझ महत्त्वपूर्ण कुरा अघि हाम्रो माननीयज्यूले पनि भन्नुभएको थियो, असन्तुष्टि किन यो सरकारको विपक्षमा छ भन्दाखेरि धेरैहरूलाई अहिलेको लोकतन्त्रले समेटिएको छैन भन्ने कुराले उहाँले पनि त्यो इन्डिकेट गर्नुभएको थियो। अहिले 60-70 लाख जुन नेपालीहरू युवाहरू विदेशमा छन्, अहिले हामीले चाहिँ एउटा कुरा के गर्यौँ भन्दाखेरि नोट चल्ने भोट नचल्ने अभियान जुन विवेकशील नेपालीले अगाडिदेखि चलाइरहेको थियो, यो कुरालाई व्यवहारिक रूपमै अनलाइन भोटिङबाट हामीले जनकपुर सम्मेलनमा अनलाइन भोटिङ मार्फत बाहिर भएको साथीहरूले पनि, नेपालभित्रै जो त्यहाँ जान नसक्नेहरूले पनि यो कुरालाई हामीले अभ्यास गरेर देखाएका छौँ। अब यिनी नेपाली राजनीतिको बाटो चाहिँ यही नै हो। अहिले हामी सानो छँदाखेरि हामीले अभ्यास गरेका कुराहरूमा बाहिर त्यति चर्चा नभएको हुनसक्छ, तर हामीले जुन अहिले सिस्टम बसाल्नको लागि काम गरिरहेका छौँ यसले पछि अरू दललाई पनि कुनै न कुनै हिसाबले सहयोग गर्छ जस्तो लाग्छ।
हस्, तपाईँलाई धन्यवाद माननीयज्यू। तपाईँबाट म कार्यक्रम टुङ्ग्याउँछु। पार्टीभित्रको कचिङ्गल अब अन्त्य हुन्छ भनेर विश्वास गर्न सकिन्छ। यो कुनै एउटा बिग डिल चलिरहेछ, त्यो डिल टुङ्गेसँगै यसको पनि यो पटाक्षेप नाटक तमासा भनौँ जे भनौँ सकिनेवाला निश्चित छ।
अहिले उठेका मुद्दाहरूको छिनोफानो केही दिनमै हुन्छ, तर केही दिनभित्र हुन्छ।
यो त सोमबारसम्म हुनै पर्यो नि।
तर पार्टीभित्रका मुद्दाहरूमा पार्टीका नेताहरूको बहस, छलफल, द्वन्द्व, यस किसिमका जुन मुद्दाहरू आएका छन् नि, यो अनवरत चलिरहन्छ। हामी तपाईँले नै उदाहरण दिइहाल्नु भने सानो
अरू त मानौ नैतिकताको कुरा पनि आइरहन्छ, होइन, इथिक्सको कुरा
सानो पार्टीमा त त्यत्रो समस्या अब फुटेर गयो भनेपछि अब चाहिँ नि तपाईँको हाम्रो ठुलो पार्टीमा त यो त अनवरत चलिरहन्छ।
मानियो, होइन मानियो, उखानै छ जो अगुवा खोइ के गरुवा भन्ने, हेर्नुहोस् होइन, नैतिकताको कुरा आन्दोलनको त्यो आरोहणमा खारिएर बनेको नेताको विषय, नैतिकताको विषयमा हामीले छलफल गर्नु पर्यो।
हजुर,
योभन्दा बढ्ता लज्जाबोध त के होला फेरि? यो प्रश्न पो गरे त, त्यो पनि चल्छ।
त्यो त सधैँ चलिरहन्छ। कुनै पनि नेताहरूको बारेमा, नेता सार्वजनिक व्यक्तित्व हो, प्रत्येक जन जनमा त्यो छलफलको विषय बन्न सक्छ, सबैको नजर त्यहाँ परिरहेको हुन्छ, उसले गरेका प्रत्येक कुरामा वाच गरेका हुन्छन् जनताले। त्यस कारण यो आजको मात्रै कुरा होइन, भोलिका दिनमा पनि चलिरहन्छ। तपाईँले अहिले पत्रकारी यहाँ बसेर प्रश्न गरिरहनु भएको छ, तपाईँकै बारेमा पनि आम श्रोताले हेरिरहेका छन्, तपाईँलाई पनि बुझिरहेका हुन्छन्। हामी सार्वजनिक मान्छे हौँ, यो त चलिरहन्छ, यो कुनै ठुलो कुरा होइन। तर खालि यति मात्रै कुरा हो, राम्रो गरियो जनताका मनमा राम्रो भनेरै बसिरहन्छ, राम्रो गर्न सकिएन जनताले तिरस्कार गर्छन्, यति मात्रै फरक कुरा हो।
हस्, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। ठुला दलको कचिङ्गल र साना दलको अलमलले कता जाला मुलुक, अबको राजनैतिक भविष्य देश कतातर्फ उन्मुख हुँदैछ भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपाका नेता प्रतिनिधि सभाका सदस्य विशाल भट्टराई, यसैगरी राजनैतिक विश्लेषक देवेश झा र विवेकशील नेपाली दलका महासचिव निर्देश शिलवाल तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।